वाइवाई पढ्छ किताब नेपाली।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
राजेशजी, यहाँलाई मेरो कार्यक्रम स्वागत छ।
धन्यवाद।
तपाईँ जन्मिने समयको पेरिफेरीमा नेपालमा एउटा बहस भइरहेको थियो, लक्ष्मीप्रसाद देवकोटालाई महाकवि मान्ने कि नमान्ने, त्यो बौद्धिक बहस थियो। तपाईँले सिनेमाको जर्नी सुरु गर्दै गर्दा 46-47 सालको पेरिफेरीमा नारायण गोपाल गुरुबाचार्यलाई स्वर सम्राट मान्ने कि नमान्ने, स्वर सम्राट हो कि होइन भन्ने बहस भयो। त्यसको 30 वर्षको पेरिफेरीमा तपाईँले 35 वर्ष लामो आफ्नो सिनेमाको यात्रा तय गर्दै गर्दा महानायकको बहस छ, राजेश हमाल महानायक हो कि होइन? म यो विषयमा आउनुभन्दा पहिला तपाईँबाट सुन्न चाहन्छु, लक्ष्मीप्रसाद देवकोटालाई तपाईँ महाकवि मान्नुहुन्छ कि मान्नुहुन्न? नारायण गोपाललाई स्वर सम्राट मान्नुहुन्छ कि मान्नुहुन्न?
यस्तो किसिमको पदवी महाकवि या स्वर सम्राट या इभन पोलिटिकल फिल्डमा हामी भन्छौँ नि राजनेता, स्टेट्सम्यान भनेको आफ्नो आफ्नो क्षेत्रमा जो लाग्नु भएको छ, आफ्नो क्षेत्रमा उहाँहरू लाग्दाखेरि उहाँहरूको कार्यबाट उहाँहरूले समाजलाई कतिको प्रभाव पार्नुभयो त, र जुन आफ्नो कार्य छ त्यो कार्यलाई कसरी अगाडि बढाउनु भयो, त्यसमा नवीनता के दिनुभयो, त्यो कार्य बापत चाहिँ नि जनमानसमा कस्तो किसिमको असर पर्यो र त्यो क्षेत्रले के कति लाभ उठायो या त्यो क्षेत्रलाई अगाडि बढ्न कति सहज भयो, त्यो क्षेत्र मार्फत चाहिँ नि त्यो क्षेत्रलाई कतिको पहिचान दियो आफ्नो राष्ट्रमा भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ होइन। त्यो हिसाबमा हेर्ने हो भने लक्ष्मीप्रसाद देवकोटाजीलाई हामीले महाकवि मान्छौँ। नारायण गोपालजीको पनि त्यही नै छ, किनकि कविता, गीत सङ्गीत, इभन सिनेमा र इभन राजनीतिक दृष्टिकोणहरू अनन्तकालसम्म त्यो त्यही किसिमको चाहिँ नि प्रभाव भइरहनुपर्छ भन्ने हुँदैन। तर आफ्नो कालखण्डमा त्यसले कतिको प्रभाव पार्यो र आफ्नो कालखण्डमा त्यो कार्य गर्दाखेरि त्यो क्षेत्रले कतिको लाभ उठायो भन्ने माने राख्छ। अब त्यो हिसाबबाट हेर्ने हो भने त हामीले लक्ष्मीप्रसाद देवकोटाको लाई महाकवि पनि भन्न सक्छौँ, नारायण गोपालजीलाई स्वर सम्राट पनि भन्न सक्छौँ, किनकि उहाँको गीत सङ्गीतमा, उहाँको स्वरमा नेपाली समाज, नेपाली गीत सङ्गीत क्षेत्रमा ठुलो प्रभाव छ र आज पनि छ। त्यो त्यही मापदण्डमा, त्यही फोर्समा चाहिँ नि हर हमेसा सान्दर्भिक भइरहनुपर्छ भन्ने छैन, किनकि कुनै पनि महान व्यक्तिले आफ्नो क्षेत्रमा गरेको भयङ्कर ठुला ठुला कार्यहरू भनेको त्यो क्षेत्रको लागि अब पुग्यो, यही नै पूर्णता हो यो भनेर कहिले पनि भन्न मिल्दैन। विभिन्न व्यक्तिहरूले दिलाएको योगदान भनेको जुन त्यही क्षेत्रको लागि जतिसुकै ठुलो योगदान दिलाए तापनि त्यो चाहिँ नि वर्क इन प्रोग्रेस नै हो हरेक क्षेत्र, चाहे राजनीति होस्, चाहे गीत सङ्गीत होस्, चाहे विज्ञान होस्, चाहे सिनेमा होस्, ती सबै चाहिँ नि बिचबिचमा आएर भयङ्कर ठुल्ठुलो कार्य गरेर व्यक्तिहरूले त्यो क्षेत्रहरूलाई योगदान दिनुहुन्छ। तर उहाँहरूले आएर त्यो भयङ्कर ठुलो योगदान दियो भन्दैमा त्यो क्षेत्रले पूर्ण रूप पायो भन्ने चाहिँ हुँदै हुँदैन, किनकि हरेक क्षेत्र भनेको त मानव जीवन रहन्जेलसम्म त्यो वर्क इन प्रोग्रेस नै हो, त्यो परिवर्तित अवस्थामै हो, त्यो बन्ने क्रममै रहिरहन्छ।
परिवर्तित अवस्थामा अगाडि बढ्छ।
कोही महान व्यक्तिहरू आएर भयङ्कर ठुलो चाहिँ नि त्यो संरचनामा भयङ्कर ठुलो कार्य गरिदिनु होला, तर त्यो संरचना चाहिँ पूर्ण रूप चाहिँ नि पाउँदैन। कसैले आएर दुई चार इट्टा मात्रै थपिदिनु होला, कसैले आएर दुई चार तलै थपिदिनु होला, तर दुई चार तला थप्यो भन्ने बित्तिकै त्यो संरचनाले चाहिँ पूर्णता चाहिँ पाएको हुँदैन। त्यो वर्क इन प्रोग्रेस नै हुन्छ। जबसम्म मानव प्राणी रहिरहन्छ त्यो संरचनामा विभिन्न क्षेत्रले प्रतिनिधि गरेको संरचनामा चाहिँ नि योगदान दिलाइ नै रहेको हुन्छ। त्यसकारण कोही व्यक्तिहरूले त्यो संरचनामा भयङ्कर ठुलो योगदान दिलाएको छ भने त त्यसपछि आएको व्यक्तिहरूले पनि उहाँले गरेको त्यो कार्यको माथि नै कार्य गर्ने हो नि। र हरेक व्यक्तिले कति कार्य गर्यो त्यो संरचनालाई बिल्डअप गर्नको लागि, कसैले दुई सर गाह्रो लगायो होला, कसैले दुई चार इट्टा थप्यो होला, कसैले दुई चार तलै थपेर चाहिँ त्यो संरचनाको आकारै परिवर्तन गरेर त्यस पश्चात चाहिँ नि अर्कै तरिकाबाट जानु पर्यो होला। किनकि हामीले आविष्कार गरेका व्यक्तिहरूलाई पनि हामीले हेऱ्यौँ भने जसले विद्युत आविष्कार गर्यो त्यो व्यक्तिले आजको जस्तो किसिमको चाहिँ हाम्रो विद्युत प्रणालीहरू भइरहेछ, उहाँले अहिले आएर देख्नुभयो भने त उहाँ आफै अचम्मित हुनुहुन्छ होला। तर जग त उहाँले बसालेको हो नि, कसले आविष्कार गर्यो भने उहाँले। आज हामीले फलानु व्यक्तिले टेलिफोन आविष्कार गर्यो भनेर भन्छौँ, तर आज त्यो व्यक्ति जीवित भएर चाहिँ सञ्चार माध्यम कहाँ पुग्यो भनेर उहाँले हेर्नुभयो भने उहाँ आफै चकित खानुहुन्छ होला।
भनेपछि यो योगदान भन्ने चिज चाहिँ तात्कालिक अवस्थामा जसले जति गर्यो त्यसलाई चाहिँ मूल्याङ्कन हुने हो भन्ने तपाईँको बुझाइ हो।
हो, त्यो कार्य कहिले पनि यो व्यक्तिले गर्दाखेरि पूर्ण भयो भन्ने चाहिँ नि हुँदैन। हरेक क्षेत्र चाहिँ नि वर्क इन प्रोग्रेस नै हो।
म फर्केँ, देवकोटामै फर्केँ। तपाईँले लक्ष्मीप्रसाद देवकोटा कतिको पढ्नुभयो?
भयङ्कर एकदमै अध्ययन गरेरै गहिराईबाट चाहिँ पढाएको छैन, तर सामान्य
उहाँका कृतिहरू?
पढाएको छु, उहाँको बारेमा थाहा छ।
नेपाली समाजलाई देवकोटाको कृतिगत योगदान, उहाँको बौद्धिकताको योगदानले आज प्रभाव पार्छ?
साहित्यले जुन समाजमा त्यो साहित्य लेखिन्छ, जुन समाजमा त्यो साहित्य व्यक्तिहरूले ग्रहण गर्नुहुन्छ, साहित्यले हरेक कालखण्डमा चाहिँ व्यक्तिलाई कुनै न कुनै हिसाबबाट दिशा दिइ नै रहेको हुन्छ। किनकि साहित्य जस्तो हामी कालजय सङ्गीत भन्छौँ नि, कालजय सङ्गीत भनेको अनन्त कालसम्म त्यही किसिमकै पपुल्यारिटी, त्यही किसिमकै ऊ भइरहनुपर्छ भन्ने छैन। तर त्यसले कहीँ न कहीँ चाहिँ नि जो व्यक्तिले अध्ययन गर्न चाहनुहुन्छ, जो व्यक्तिले त्यसलाई उठाएर पढ्नुहुन्छ, उहाँलाई कुनै न कुनै हिसाबबाट चाहिँ मार्गनिर्देशन मिलि नै रहेको हुन्छ। जस्तो लक्ष्मीप्रसाद देवकोटाजीको पालामा जसरी उहाँले लेखेर चाहिँ नि एक किसिमले समाज त्यो बेलामा सायद अलिकति हलचल पनि भयो होला, धेरै व्यक्तिले ग्रहण पनि गर्नुभयो होला। समय बित्दै गएपछि त्यो अलिकति नयाँ नयाँ पुस्ताहरूमा अलिकति ओझेलमा पनि पर्यो होला। नारायण गोपालका गीत सङ्गीत पनि हामीले त्यही नै भन्न सक्छौँ। जुन बेलामा उहाँले त्यो गीत सङ्गीतहरू गाउनुभयो, व्यापक पपुल्यारिटी भयो, हरेक व्यक्तिको मुखमुखमा झुन्डिन्थ्यो होला, हरेक युवा युवतीहरूले चाहिँ उहाँको गीतहरू गाउनुहुन्थ्यो होला। आजको समयमा त्यही अनुकूलमा चाहिँ हामी नदेख्न पनि सक्छौँ। त्यसकारण जुन जुन समयमा जुन किसिमको फोर्सबाट ती कुराहरू चाहिँ नि प्रभाव भइरहेको हुन्छ, त्यही किसिमको प्रभावकारिता चाहिँ नि हरेक कालखण्डमा भइरहनुपर्छ भन्ने त जरुरी छैन। तर जो व्यक्तिले जान्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, त्यो व्यक्तिहरूलाई चाहिँ कुनै न कुनै हिसाबबाट ती कृतिहरूले, ती गीत सङ्गीतहरूले कुनै न कुनै हिसाबबाट मार्गनिर्देशन र प्रेरित चाहिँ नि गरि नै रहेको हुन्छ।
तपाईँको त्यो समयमा, त्यो कालखण्डमा नारायण गोपालका गीतले व्यक्ति राजेश हमाललाई कुनै प्रभाव पार्यो?
पार्यो यस मानेमा कि गीत सङ्गीत भनेको कस्तो हुँदो रहेछ भने एकदम प्रत्यक्ष रूपमा जानी जानी होइन, यो गीतले मलाई एकदम प्रभाव पारेको छ, यसलाई म खोजी खोजी सुन्छु, यसलाई दोहोऱ्याइ तेह्राइ सुन्छु पनि भन्नु पर्दैन रहेछ। त्यो समयमा यदि त्यो गीत सङ्गीतले चाहिँ नि समाज र राष्ट्रमा एउटा ठुलो प्रभाव पारिरहेछ भने त्यो प्रत्यक्ष या अप्रत्यक्ष रूपमा हरेकलाई त्यो कालखण्डको व्यक्तिहरूलाई चाहिँ असर पारि नै रहेको हुँदो रहेछ। इभन चाहेर होस् नचाहेर होस्, अटोमेटिकली
अटोमेटिकल्ली मनोवैज्ञानिक हिसाबले मान्छेले गुनगुनाइरहेको हुन्छ, ग्रहण गरिरहेको हुन्छ, कहीँ न कहीँ आइरहेको हुन्छ।
हो गीतको त्यो शक्ति रहेछ कि आजको कालखण्डमा म उभिएर मेरो युवा अवस्थामा म 16, 17, 18, 19, 20, 21मा सुनेका पपुलर गीतहरू, नारायण गोपालका अन्य गीतहरू भले मैले ध्यानपूर्ण नसुनेको होस्, एकदम जानी जानी गएर खोजी खोजी त्यसलाई दोहोऱ्याइ तेह्राइ सुनेर उ नगरेको होस्, तर आज बज्दाखेरि पनि त्यो गीत सँगसँगै म गाउन सक्छु।
त्यो कालखण्डको याद पनि आउँछ।
त्यो कालखण्डको याद पनि आउँछ, नोस्टाल्जिया। र मलाई अचम्म लाग्छ कि यो यसको शब्दहरू त मैले कहिले पनि कण्ठ पारेको थिइनँ, एकदम दोहोऱ्याइ तेह्राइ पनि सुनिरहेको थिइनँ, तर जुन कालखण्डमा म जिइरहेको थिएँ त्यो कालखण्डमा चाहिँ नि यी सबै कुराहरूले चाहिँ प्रभाव पारिरहेको थियो। र आज त्यो सुन्दाखेरि शब्द त्यत्तिकै आइरहेको हुन्छ आफूलाई। गर्दाखेरि त्यो किसिमको चाहिँ नि प्रभाव छ कि अनकन्सियसली पनि यस्ता कुराहरू जुन चाहिँ नि एकदमै फोर्सफुली समाजमा चाहिँ नि बगिरहेको हुन्छ, त्यो चाहिँ तपाईँको मानसपटलमा चाहिँ नि रहिरहँदो रहेछ कि। अनि त्यसैलाई नै भन्छ कि एकदमै समाजलाई प्रभाव पार्ने, चाहे त्यो गीत सङ्गीत होस् या इभन चलचित्रका कलाकार होस्, तपाईँले एकदमै ध्यान दिएर हेरिरह हुनु पर्दैन। जस्तो एक जमानामा राजेश खन्ना एकदमै सुपरस्टार थियो होइन, तर तपाईँ त्यो राजेश खन्नाको जमानामा तपाईँ यदि त्यो कालखण्डमा तपाईँ जिरहेको भए, त्यो कालखण्डमा तपाईँ युवा भइरहेको भए, भले तपाईँ राजेश खन्नाको सिनेमा नहेर्नुहोस् नगर्नुहोस्, तर राजेश खन्ना को हो भन्ने, राजेश खन्नाले के प्रभाव पारेछ भन्ने तपाईँलाई थाहा हुन्थ्यो। त्यस कारण आफ्नो त्यो कालखण्डमा आफ्नो समाजलाई, आफ्नो उसलाई कस्तो हिसाबले प्रभाव पार्यो, अनि त्यो प्रभाव चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष रूपमा पार्छ कि। यो छैन कि तपाईँ त्यसमा एकदम तल्लीन भएरै जानुपर्छ
तपाईँमै फर्केँ म। नेपाली समाजले तपाईँलाई महानायक मानिरहेछ, पदवी दिइरहेछ, तपाईँले आफैले आफैलाई महानायक मान्ने कि नमान्ने?
होइन। अरूले मानेको कुरा, अरूले दिएको कुरा प्रति व्यक्तिले त गर्व गर्ने हो नि, मान्ने या नमान्ने भन्दा पनि गर्व गर्ने हो, कृतज्ञ हुने हो होइन, खुसी लाग्ने हो। त्यो हो। स्वयं व्यक्तिले मान्ने नमान्ने भन्ने कुरा त अप्ठ्यारो।
ठिक छ। कति खुसी लाग्छ तपाईँलाई, कस्तो अनुभूति हुन्छ?
मलाई खुसी लाग्छ, खुसी लाग्छ, खुसी लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ।
किनकि जुन बिन्दुमा म नेपाली चलचित्रमा प्रवेश गरेँ त्यसलाई पनि मनन गर्नुपर्ने हुन्छ। म प्रवेश गरे पश्चात जुन रफ्तारमा मैले नेपाली चलचित्रमा चाहिँ नि कार्यहरू गरेँ र जुन तरिकाले नेपाली चलचित्र क्षेत्र र मेरो व्यक्तिगत करियर समानान्तर हिसाबबाट अगाडि बढ्दै गयो, अब ती सबै कुराहरू होला नि त व्यक्तिहरूले चाहिँ नि मनन गर्ने। किनकि कुनै पनि क्षेत्रमा चाहिँ नि कुनै पनि व्यक्तिलाई अब्बल ठान्नुको लागि चाहिँ नि त्यो व्यक्तिले त्यो क्षेत्रलाई अघि मैले भने जस्तो पूर्णता दियो भन्ने त होइन, तर क बिन्दुबाट ख बिन्दुमा लग्यो कि लगेन त होइन, या क बिन्दुबाट ग बिन्दुमा लग्यो कि लगेन त होइन। पुरै कदेखि ञसम्म त एउटै जीवनकालमा कसैले पनि गर्न सक्दैन। अनि पछि आउँदाहरूको लागि केही न केही सहज भयो कि भएन त यो क्षेत्रमा। जुन क्षेत्रलाई व्यावसायिक रूपमा लिएकै थिएन, आज यो क्षेत्रमा सफल भएको व्यक्तिहरूको आय आर्जन त यो राष्ट्रको तुलनामा त सन्तोषजनक पनि छ, उद्योगको रूपमा अगाडि बढिरहेको छ, धेरै व्यक्तिहरू यसमा आश्रित पनि हुनुहुन्छ।
उद्योगको रूपमै अघि बढिरहेछ।
त्यो त सबै उपलब्धिहरू हो नि। तपाईँले आजको 35 वर्षको टाइममा जुन बेलामा म प्रवेश गरेँ, म प्रवेश गर्दा नेपाली चलचित्रमा काम गर्नु भनेको त यसलाई खासै पेसाको रूपमा पनि लिँदैन थियो।
म त्यसमा केही बेरमा आउँछु। तपाईँको जीवनको पहिलो पत्रपट्टि लाग्छु म। तपाईँको बाल्यकाल, तपाईँको शिक्षा दीक्षा, तपाईँको पठन एउटा जर्नी छ। पाल्पामा जन्मेर थाहा नपाउने उमेरमा काठमाडौँ, त्यसपछि भारत, पाकिस्तान हुँदै तपाईँ मस्कोसम्म पुग्नुभयो। मैले केही अन्तर्वार्तामा हेरेको पनि थिएँ, सुनेको पनि थिएँ। तपाईँको त्यो टिन एजको, यङ एजको पठन र अनुभूतिको स्मरण पनि एकदमै रमाइलो रहेछ।
तपाईँले 35 वर्षपछि बल्ल आएर बताइरहनु भएको छ आफ्नो यत्रो जर्नीको पछाडिको। तपाईँ हुर्किँदै गर्दाखेरि तपाईँले रसियामा देख्नुभएको, भोग्नुभएको, अनुभूत गर्नुभएको समाज, तपाईँ त्यता हुर्किँदाखेरि नेपाल जस्तो देशमा हुर्किरहेको समाजभन्दा एकदमै भिन्न थियो, होइन? तपाईँ कूटनीतिज्ञ बुवाको छोरा, तपाईँको हुर्काई, पढाइ, बढाइ एकदमै फरक थियो। त्यो खुल्ला समाजले राजेश हमाल व्यक्तित्व बन्नका निम्ति जुन प्रभाव पारेको थियो, त्यो प्रभावलाई आज सम्झिँदाखेरि तपाईँ कसरी सम्झिनुहुन्छ?
त्यो कालखण्ड त व्यक्तिको व्यक्तित्व निर्माणका चाहिँ नि भनौँ न इन्ग्रिडियन्ट्सहरू हो नि त, होइन? ती सबै कुराहरू जस्तै एउटा खाना बनाउनको लागि विभिन्न इन्ग्रिडियन्ट्सहरू चाहिन्छ, कस्तो किसिमको चाहिँ तपाईँले सामग्री त्यो खानामा राख्नुभयो त्यसले चाहिँ नि खाना कतिको स्वादिष्ट हुन्छ भन्ने निर्धारित गर्छ। त्यस्तै व्यक्तिले बटुलेका अनुभवहरू, व्यक्तिले भोगेका कुराहरू आफ्नो जीवनकालमा, विशेष गरिकन चाहिँ नि प्रारम्भिक जीवन चरणमा, त्यसले चाहिँ नि व्यक्तिको व्यक्तित्व निर्माणमा धेरै प्रभाव पार्दो रहेछ। विभिन्न ठाउँमा को हुर्काइले एउटा सबभन्दा सशक्त भनौँ कि बेग्लै प्रभाव चाहिँ ममा के पार्यो भने हरेक समाज, चाहे त्यो धार्मिक समाज होस्, चाहे त्यो राजनीतिक समाज होस्, चाहे त्यो अर्थव्यवस्थासँग चाहिँ नि सम्बन्धित समूह होस्, ती सबै चाहिँ नि कुनै न कुनै न्यारेसनको मुनि रहेछन् कि। हरेक व्यक्तिलाई सङ्गठित बनाउन र डोर्याउन चाहिँ नि त्यसको माथि चाहिँ नि एउटा कुनै न कुनै न्यारेसन, कुनै न कुनै कथा चाहिँ नि हुनुपर्दो रहेछ। जुन विचार हामी बोक्छौँ, जुन दृष्टिकोण हामी राख्छौँ, त्यो कुनै न कुनै हामी माथि भएको कथाबाट हामी प्रभावित हुन्छौँ। त्यसकारण सानै उमेरमा मैले के थाहा पाएँ भने एउटा ठोस सत्य भनेको त हुँदैन रहेछ। सत्य भनेको त पर्सपेक्टिभ मात्रै हो र त्यो पर्सपेक्टिभ र दृष्टिकोण कहाँबाट निस्किन्छ? जुन कथाको मुनि तपाईँ हुनुहुन्छ, जुन कथा तपाईँले बोक्नु भएको छ, चाहे त्यो राजनीतिक आइडियोलोजीका कथा होस्, चाहे त्यो धर्मको कथा होस्, चाहे त्यो सामाजिक मूल्य मान्यताका कथा होस्, चाहे त्यो अर्थनीतिका कथाहरू नै किन नहोस्, त्यसको मुनि तपाईँ कुन कुन कथाको मुनि तपाईँ हुनुहुन्छ त्यही अनुसार नै तपाईँले आफ्नो पर्सपेक्टिभ दृष्टिकोणहरू राख्ने हो र त्यही अनुसार नै तपाईँले चाहिँ नि आफ्नो सत्य प्रकट गर्ने हो। तर फेरि बेग्ला बेग्लै समूह, बेग्ला बेग्लै समाज, बेग्ला बेग्लै राष्ट्र पनि भनौँ त फेरि भिन्दा भिन्दै कथाको मुनि बसिरहेको हुन्छ र भिन्दा भिन्दै कथाको मुनि बसेकाहरूको त फेरि हरेकको चाहिँ नि आफ्नै आफ्नै पर्सपेक्टिभका चाहिँ नि सत्यहरू हुन्छन्। त्यहाँदेखि मलाई यो विभिन्न संस्कृति, विभिन्न समाजमा हुलमिल गर्ने जुन मैले मौका पाएँ आफ्नो प्रारम्भिक चरणमा, इभन राज्य व्यवस्था जस्तो रुसको नाम लिनुभयो, रुसमा म हुँदाखेरि एकदमै कठोर कम्युनिस्ट राज्य थियो त्यो, होइन?
थियो।
जो जो अन्य कम्युनिस्ट विचार राख्ने, कम्युनिस्ट हुन चाहने राष्ट्रहरूलाई चाहिँ नि प्रभाव पारेको, सबभन्दा प्रभाव पारेको र नेतृत्वदायी भूमिका खेलेको राष्ट्र थियो त्यो, होइन? तर फेरि त्यही राष्ट्रमा बस्दाखेरि म कूटनीतिज्ञ भए होला, फेरि यतातिर म अमेरिकन समाजसँग पनि परिचित थिएँ, जुन चाहिँ त्यो बेलामा अत्यन्त खुला समाज मानिन्थ्यो, पुँजीवाद समाज मानिन्थ्यो, होइन? अब ती सबै कुराहरूको अनुभव गर्दा र अन्यहरू कल्चरमा अनुभव गर्दा यस्तो किसिमको चाहिँ नि एउटा ब्रड पर्सपेक्टिभ चाहिँ नि व्यक्तिले बिल्ड गर्दो रहेछ कि त्यो व्यक्तिलाई पनि कुनै न कुनै कथाले प्रभाव पारे तापनि त्यो कथामाथि उसले कुनै न कुनै समय टिक्का टिप्पणी गर्ने या सोधपुछ गर्ने जिज्ञासा चाहिँ नि राख्दो रहेछ। अन्धो धन्धो त्यो कथाले डोराए अनुसार चाहिँ नि ऊ लाग्दैन रहेछ, होइन? मैले भने बुझ्नुभयो कि भएन कुनै?
मैले बुझेँ, तपाईँले भनेको बुझेँ। म अब त्यही तपाईँको पेरिफेरीको त्यही बाल्यकालको त्यही समयको तपाईँको पठनमा अलिकति आउँछु। आज व्यक्ति राजेश हमाल, बौद्धिक राजेश हमालको कुरा आउँदाखेरि तपाईँको स्कुलको पठन अथवा कलेजको कोर्सको पठन मात्रै नभएर तपाईँको अतिरिक्त पठन पनि पक्कै पनि थियो। जस्तो तपाईँले धेरै अन्तर्वार्ताहरूमा भन्नुभएको छ, म एकदमै चकचकै थिएँ, चुकचुकै थिएँ होइन। स्कुलबाट पनि सस्पेन्स गरेको नोटिस पनि चिठी लेखेर पठाएको, बाउलाई दिएको, बाउले घरको भित्तामा टाँसेर चाहिँ होइन पनिसको स्वरूपमा दिएको सम्मका कुराहरू पनि गर्नुभएको छ।
हो,
यो कम्पोनेन्ट राजेश हमालको बौद्धिकता के केले बनेको हो?
जुन हामी बौद्धिकता भन्छौँ नि, त्यसलाई म चाहिँ के ठान्छु भने विचार ठान्छु क्या, व्यक्तिले बोक्ने विचार।
विचार,
यो चाहिँ नि केही व्यक्तित्वबाट पनि हो, तर अनुभवले नै हो।
अनुभवले।
र त्यो अनुभव कहाँबाट आउँदो रहेछ भने यदि तपाईँमा त्यो किसिमको सुरुदेखि नै यदि तपाईँमा तपाईँ वरिपरिका कुराहरूलाई सुन्ने, बुझ्ने, हेर्ने क्षमता कहीँ न कहीँ यदि विकास भएको छ भने, किनकि विचार भनेको तपाईँको त्यत्तिकै एकल आउँदैन। तपाईँमा विचार किन आउँछ भने तपाईँ कुनै न कुनै आफ्नो परिवेश, आफ्नो परिस्थितिसँग चाहिँ नि इन्टरेक्टिभ हुनुभयो। इन्टरेक्टिभ फेरि तपाईँको भर्बली मात्रै हुनुपर्छ भन्ने छैन। इन्टरेक्टिभ तपाईँले सुनेर, देखेर, मनन गरेर पनि तपाईँ हुन सक्नुहुन्छ। र हामीमा आउने विचार भनेको त त्यही बाहिरी जुन अनुभवहरू, प्रभावहरू, इन्टरेक्सनहरू जे देख्नुहुन्छ, जो सुन्नुहुन्छ, जो पढ्नुहुन्छ, ती कुराहरू फेरि तपाईँकै कालखण्डका व्यक्तिहरूले चाहिँ नि रचेका पनि होइन। ती कुराहरू फेरि सदियौँदेखि पास अन पनि हुँदै आइरहेको कुराहरू हुन्छन्, होइन? अलग विचार या बौद्धिकता म केलाई मान्छु भने त्यो सबै कुरालाई गरेर यदि तपाईँभित्र कुनै न कुनै किसिमको क्रिटिकल थिङ्किङ तपाईँले उत्पादन गर्न सक्नुभयो र हरेक दृष्टिकोणलाई कुनै न कुनै आफ्नो पक्षबाट चाहिँ नि प्रश्न गर्न सक्नुभयो भने चाहिँ तपाईँले एक हिसाबले सुनिरहेका, बुझिरहेका, देखिरहेका कुराहरूलाई तपाईँले आफ्नो फ्लेभर चाहिँ दिन सक्नुहुन्छ। मैले प्रयास गर्ने त्यही नै हो। जीवनमा जुन कुराहरू देख्छु, सुन्छु, पढ्छु, अनुभव गर्छु, त्यो तपाईँले देखेका, सुनेका, अनुभव गरेका भन्दा धेरै फरक पनि नहुन सक्छ। तर दृष्टिकोण व्यक्ति हरेक तपाईँको र मेरो फरक किन हुनसक्छ भने हामीले त्यसलाई मनन गरिसकेपछि तपाईँले आफ्नो तरिकाबाट चाहिँ नि कुन किसिमको फ्लेभर दिनुहुन्छ त तपाईँले बटुलेका चाहिँ नि सामग्रीहरूलाई भन्ने कुराले चाहिँ नि व्यक्तिहरूको पर्सपेक्टिभमा चाहिँ अलिकति ऊ आउने कुरा त्यही हो, फरक आउने, होइन? तपाईँ पनि एउटै धर्मको मुनि हुन सक्नुहोला, तपाईँ पनि एउटै राजनीतिक व्यवस्थाको मुनि हुन सक्नुहोला, तपाईँ पनि एउटै सामाजिक मूल्य मान्यताको सँग चाहिँ हुर्किनु भएको होला, जुन म पनि हुर्केँ। अब त्यसलाई चाहिँ म भन्छु बाहिरी प्रभावहरू। अब त्यो बाहिरी प्रभावलाई तपाईँको आफ्नो विचारले कसरी त्यसलाई ग्रहण गर्यो र त्यसलाई कस्तो किसिमको चाहिँ विश्लेषण गर्यो, के के प्रश्नहरू गर्यो भन्ने कुराले चाहिँ तपाईँको र मेरो फ्लेभरमा चाहिँ अलग हुनसक्छ।
ओके, तपाईँको सिनेमाको जर्नीमा आउँ अब। अर्को पत्र। सिनेमामा आउनुभन्दा अघि तपाईँले केही मोडलिङहरू गरिसक्नु भएको रहेछ, भारतमा विशेष गरी ऱ्याम्पमा हिँड्नु भएको रहेछ। नेपालमा पनि ऱ्याम्पमा हिँड्ने त्यति बेलाको यङ पहिलो पुरुष करिब करिब भन्दा हुन्छ भन्ने खालको त्यो पनि रहेछ। इन्जिनियरिङ पढ्ने भनेको व्यक्ति मानविकी पढ्नुभयो, लिटरेचरपट्टि मोरोबर नै फर्किनु भयो तपाईँ।
परिवारको कुराहरू पनि वास्ता गर्नु भएन। दिदीहरू साइन्स पढिरहनु भएको थियो, तपाईँ यतापट्टि आउनुभयो। सिनेमा सुरुवात गर्दाखेरि म सिनेमा गर्छु र मेरो करियर बनाउँछु भन्ने त्यो वातावरण अवस्था पनि थिएन। त्यो उमेरमा, त्यो समयमा एउटा व्यक्तिले साँच्चीकै सोचेर निर्णय गर्ने हो कि अथवा गरी हेरौँ न त के हुन्छ नतिजा भनेर निर्णय गर्ने हो? आज पनि धेरै युवाहरू धेरै क्षेत्रमा यो दोधारबाट गुज्रिरहेको मैले पाउँछु। तपाईँ सिनेमा उद्योगमा आउँदाखेरि के सोचेर आउनुभएको थियो? सुरुवातको कथाबाट सुरु गरौँ।
होइन, व्यक्तिको हुर्काइको क्रममा तपाईँले भने जस्तो म के गर्न चाहन्छु, म के गरौँ भन्नेमा दुविधाहरू हुन सक्छन्, होइन? दुविधाहरू किन हुन सक्छन् भने त्यही हो, अब कति कुराहरू अब बाहिरी प्रभाव भयो, कति तपाईँको अभिभावकका कुराहरू होलान्, कति तपाईँको चाहिँ नि के सही कुराहरू हो भनेर चाहिँ नि समाजले तपाईँलाई चाहिँ नि इन्फ्लुएन्स गरिरह होला, होइन? जस्तो यो पेसा ठिक हो, त्यो पेसा ठिक हो, यो गर्नु राम्रो हो भन्दाखेरि तपाईँले कहिले अब एउटा उमेरमा, कलिलो उमेरमा चाहिँ नि तपाईँ बहकाउमा पनि आउनुहुन्छ। जस्तो म 15, 16, 17 वर्षमा, म 17 त नभनौँ, 15, 16 वर्षमा चाहिँ नि कलाकारिता नै भनिरहेको थिइनँ। म पाइलट हुन्छु, आर्मीमा जान्छु, होइन? अब त्यो चाहिँ नि किन हुँदो रहेछ भने त्यही कुराहरू चलिआएको छ नि त, सबैले त्यही गरिरहेछ, त्यो निश्चित छ, पेरिफेरीमा त्यही देखिन्छ, आमा बाउहरूले पनि त्यही भन्छ, होइन, कि डक्टर बनाऊ कि इन्जिनियर बनाऊ कि यो बनाऊ भनेर।
त्यति बेलाको पेरिफेरीमा त्यही देखिन्छ।
त्यो अवस्थामा चाहिँ नि सायद आफ्नो भित्री इच्छा कता कता नबुझ्या पनि हुनसक्छ, र कहिले कहिले आफूभित्रको इन्ट्रेस्ट र आफूले म यो गर्छु भनेको कुराहरूलाई चाहिँ नि तालमेल नखाइरह पनि हुनसक्छ। किनकि तपाईँ इन्जिनियरिङ गर्छु, पाइलट बन्छु भनेपछि फेरि त्यही किसिमको चाहिँ नि विद्या हासिल गर्नमा चाहिँ तपाईँको इन्ट्रेस्ट पनि त हुनु पऱ्यो नि, होइन? तर त्यतातिर चाहिँ तपाईँको इन्ट्रेस्ट नहुने, तर इच्छा चाहिँ नि फेरि पाइलट हुने भन्ने पनि हुनसक्छ कि हुर्किने क्रममा। तर के अवधिपछि तपाईँले थाहा पाउनु पनि पर्छ, पत्ता पनि लाउनु पर्छ। त्यो तपाईँको कर्तव्य पनि हो कि तपाईँको भित्री इच्छा के हो त, म के गर्न चाहन्छु त, म के को लागि बनेको हो त भन्ने कुरा चाहिँ नि तपाईँले त्यसको पहिचान चाहिँ नि गर्नुपर्छ। त्यो चाहिँ तपाईँको कर्तव्य हो। तपाईँलाई खासै तपाईँको अभिभावकले पनि मद्दत गर्न सक्दैन, तपाईँको टिचरहरूले पनि मद्दत गर्न सक्दैन, तपाईँको मेन्टरले पनि मद्दत गर्न सक्दैन। तपाईँले भित्रबाट बुझ्नुपर्ने हुन्छ कि मैले मेरो के हो त खुबी। आखिर हामी सबैमा सबै कुरा गर्ने क्षमता त छैन, तर कुनै न कुनै विशेष कुरा गर्ने क्षमता चाहिँ हामीमा छ, होइन? ठुलो सानो जेसुकै भए पनि त्यसको पहिचान चाहिँ नि पहिले नै गर्नुपर्ने हुन्छ। त्यस कारण मलाई हुर्किँदाखेरि विशेष गरिकन स्कुलको अन्तिम अन्तिम पुगिसकेपछि मलाई के लाग्यो भने मेरो सबभन्दा इन्ट्रेस्टको विषय चाहिँ नि के रहेछ भने म एकदम समाजलाई बुझ्न चाहने, मानिसको चालचलनलाई बुझ्न चाहने, मानिसका विचारहरूलाई बुझ्न चाहने, मानिसका विचार त्यसमा चाहिँ नि बढ्ता केन्द्रित रहेछु, होइन? अब त्यसमा केन्द्रित हुँदाखेरि अहिले वर्तमान समाज, वर्तमान सोचाइ, वर्तमान उसमा पनि भयो, त्यसले फेरि लिङ्कअप तपाईँको चाहिँ नि इतिहासलाई पनि गर्छ। ऐतिहासिक कुराहरू, हिस्टोरिकल कुराहरू कसरी उत्पन्न भयो, मानव जातिले यो कालखण्डमा किन यस्तो सोच्यो, के गर्यो, होइन, समाज किन यसरी भयो भन्ने कुराहरू। अब त्यो चाहिँ नि साइन्सबाट अलिक परे नै थियो कि। जब म साइन्स पढ्न गएँ, साइन्स पढ्न जानु चाहिँ फेरि मेरो अभिभावकको इच्छा थियो, होइन, जुन बेला मैले नकार्न सक्दिनँ। तर म साइन्स पढ्न जाँदाखेरि म लाइब्रेरीमा बसेर चाहिँ फेरि ती पुस्तकहरू पढ्थेँ, साइकोलोजीका पुस्तकहरू पढ्थेँ, विगतका इतिहासका पुस्तकहरू पढ्थेँ, मानव विज्ञानका पुस्तकहरू पढ्थेँ। जुन पुस्तक मैले पढ्नुपर्ने हो फिजिक्स, केमिस्ट्री, त्यो कम पढ्थेँ। अनि त्यो प्रि इन्जिनियरिङ गरेको एक वर्षपछि चाहिँ नि मैले बुवालाई भने कि मलाई चाहिँ बढ्ता रुचि यतातिर छ, म बढ्ता समय पनि यस्तैतिर बिताउँछु, त्यस कारण म साइन्स छोडेर चाहिँ नि आर्ट्स पढ्न चाहन्छु भनेर डिस्कस भएपछि अनि अर्को सालदेखि चाहिँ नि म फेरि आर्ट्समा भर्ना भएँ। त्यसैले आफ्नो भित्री प्यासन चाहिँ नि बुझ्नु पर्दो रहेछ कि।
बुवाले स्वीकार्नु भयो त्यति बेला सहजै?
सहजै त स्वीकार्नु भएन, तर किनकि उहाँलाई अब मेरो दिदीहरू अब सबैजना डक्टर्स छन् होइन, हामी चाहिँ नि अब साइन्स नै इन्जिनियरिङ नै पढ्ने भनेर भनेको, तर अब आर्ट्समा पढ्न जाँदाखेरि चाहिँ नि अलिकति उता भयो, तर त्यस पश्चात म पढेँ। तर अप्ठ्यारो चाहिँ नि कहाँ भयो भने त्यही मनस्थितिले गर्दाखेरि मान्छेहरूले भन्छ नि कलाकार किन बन्यो, सिनेमामा किन गर्यो भने, सिनेमा कलाकार पनि त्यही विचारकै चाहिँ नि लिङ्कअप हो क्या। म सम्झन्छु मलाई पहिलो प्रभाव सिने क्षेत्रमा चाहिँ नि एज अ कलाकार भन्दा पनि सिनेमा एज अ माध्यमले मलाई आकर्षित गरिरहेको थियो। सिनेमा एज अ माध्यम भन्नाले कस्तो हुन्छ भने म स्कुली जीवनमा बाल्यकालमा जब रुसमा थिएँ सिनेमा धेरै हेर्थेँ म। त्यो प्रान्तको आफ्नै प्रकारका सिनेमाहरू हुन्थे, तर म त्यो सिनेमाहरू हेर्थेँ म धेरै। त्यो सिनेमा हेर्न जाँदाखेरि मलाई के लाग्यो भने यो सिनेमा एज अ माध्यम चाहिँ नि धेरै प्रभावकारी माध्यम रहेछ। यसबाट चाहिँ नि विभिन्न विचारहरू पनि पोखिन सक्ने, विभिन्न भावनाहरू पोखिन सक्ने, विभिन्न कथाहरू बताउन सक्ने, र त्यसलाई यदि राम्रोसँग प्रस्तुत गरिएको छ होइन, राम्रोसँग त्यसमा अभिनय छ भने हेर्ने व्यक्ति चाहिँ नि असाध्यै प्रभावित हुने, त्यहाँ देखाएका सामग्रीदेखिबाट ऊ बहकिने, त्यहाँ व्यक्ति रोयो भने ऊ पनि रुने, त्यहाँ हँसायो भने ऊ पनि हाँस्ने, त्यहाँ भएका घटनाक्रमबाट उसलाई कुनै न कुनै किसिमको चाहिँ नि चिन्तन हुने, कुनै न कुनै विचार उत्पन्न हुने। त्यो चाहिँ नि मैले मेरो प्रारम्भिक चरण चाहिँ सिनेमाप्रति आकर्षण चाहिँ नि त्यो बिन्दुबाट भएको हो। अनि त्यस पश्चात चाहिँ नि फेरि कलाकारिता गर्ने भन्ने चाहिँ नि तपाईँले भने जस्तो मैले मोडलिङ सर्लिङ यताउति गरिसकेपछि एक्चुअली पर्फर्मिङ आर्ट्स नै चाहिँ नि मलाई गर्नतिर तान्यो।
तपाईँले स्कुल कलेजमा नाटक पनि गर्नुभयो होइन?
मैले स्कुलमा गरेँ, कलेजमा चाहिँ नि गरिनँ, र पछि आएर मैले नाटक जम्मा दुईचोटि गरेको छु।
स्कुलमा नाटक गर्नुभयो। एउटा नाटक त मलाई थाहा छ, कोर्ट मार्शल।
हो, एउटा कोर्ट मार्शल गरेँ, एउटा धेरैलाई थाहा छैन। मैले मेरो पहिलो चलचित्र युगदेखि युग गरे पश्चात युगदेखि युग भर्खर गरेर सकेको थिएँ, र यहाँ ह्याम्स भन्ने एउटा ग्रुप थियो कि काठमाडौँमा। त्यो चाहिँ नि यो जति पनि अङ्ग्रेजी बोल्ने राष्ट्रहरूको एम्बेसी छ नि, अमेरिकन, ब्रिटिस, अस्ट्रेलियन, कनेडियन, यी एम्बेसीबाट चाहिँ नि यो एमेच्योर थिएटर ग्रुप उहाँहरूले सञ्चालन गर्नुहुन्थ्यो है। हिमालयन आर्ट्स यस्तै के भन्ने थियो ह्याम्स भनेर। अनि उहाँहरूले एकचोटि चाहिँ नि सेक्सपियरको नाटक मञ्चन गर्ने चाहिँ नि निधो गर्नुभयो। सेक्सपियर पनि कस्तो भने एउटै कथालाई लिएर सम्पूर्ण नाटक होइन कि भ्यालेन्टाइन डेमा सेक्सपियरको विभिन्न कथाहरूलाई बाट चाहिँ नि रोमान्टिक रोमान्टिक पोर्सन निकालेर भिन्दा भिन्दै पार्ट्सहरू गर्ने, 15-15 20-20 मिनटको, र हरेक त्यो भिन्दै भिन्दै पार्ट्समा भिन्दा भिन्दै कलाकारहरू, युनिटहरू होइन। अनि त्यसमा चाहिँ उहाँहरूले रिचर्ड the थर्डको लागि चाहिँ नि मलाई सम्पर्क गर्नुभयो आउट अफ the blue, र भन्नुभयो हामीले यस्तो यस्तो गर्दैछौँ, तपाईँलाई पनि अङ्ग्रेजीमा नाटक गर्नु मन छ भने आउनुहोस् न एकचोटि हामी कुरा गरौँ।
रिचर्ड the third नाटकको लागि।
रिचर्ड the third, त्यसमा त्यो रिचर्ड the थर्डकै भूमिका। अनि त्यसपछि म गएँ, अनि संजोगवश त्यहाँ सबैजना चाहिँ नि विदेशीहरू नै थिए, सबै सम्पूर्ण टिम। दुईजना हामी नेपाली थियौँ, एउटा म, एउटा बिएस राणा। बिएस राणा चाहिँ नि सेक्सपियरको असाध्यै एकदम अध्ययन गरेको पोख्त व्यक्ति हुनुहुन्छ, तपाईँलाई थाहा छ कि छैन है?
थाहा छ, थाहा छ।
उहाँ भारतमा धेरै वर्ष बसेर उ गरेर, अनि उहाँले चाहिँ नि त्यो मेरो सेक्सन उहाँले निर्देशन गर्ने भयो।
कोर्ट मार्शलमा पछि तपाईँसँगै हुनुहुन्थ्यो मलाई याद छ।
हो, कोर्ट मार्शलमा मसँगै हुनुभयो, उहाँले निर्देशन गर्ने, अनि अरू कलाकार चाहिँ सबै अस्ट्रेलियन अमेरिकनहरू नै थिए। अनि मैले रिचर्ड the third यही याकेनेटीको त्यो उनीहरूको त्यो चिम्नी हाउस छ नि त्यहाँ, थिएटर कम डिनर जस्तो टाइपले यो यहाँका एम्बेसीका मान्छेहरू या अन्य तह तबकाका व्यक्तिहरूलाई बोलाएर डिनर विथ थिएटर भनेर चाहिँ हामीले त्यो थिएटर मञ्चन गरेको थियौँ। र त्यो चाहिँ मेरो लागि धेरै राम्रो अनुभव पनि भएको थियो, किनकि मैले त्यो रिचर्ड the थर्डको भूमिका, रिचर्ड the थर्डको कस्तो छ भने तपाईँको सुरुवातमै कमसेकम उसले ओपनिङ लाइन नै, उसको 5-6 मिनटको ओपनिङ लाइन चाहिँ एक्लै आएर के मोनोलग जस्तो, 5-6 मिनटको मोनोलग भने लामै हुन्छ होइन।
मोनोलग।
त्यो गर्ने। अनि एकदमै प्रभावकारीको कुरा त्यसमा थियो होइन। अब रिचर्ड the third भने कस्तो भने तपाईँको मान्छे हेर्दाखेरि कुरूप, उसको ढाड कुप्रेको छ, एउटा हातमा चाहिँ नि जम्मा तिनवटा औँला मात्रै छ, अनि खन्चाएर हिँड्छ कि। अनि आफू पहिला आएर त्यो 5-6 मिनटको चाहिँ नि मोनोलगमा उसले आफ्नो कुरूपको बारेमा पनि कुरा गर्छ, आफूलाई धिक्कार छ पनि होइन, आफूप्रति एकदमै ऊ भएर के भन्छ पिटी हुन्छ कि, आफूप्रति सहानुभूति भएर एकदम कुरा गर्छ। अनि तर फेरि एउटा बिन्दुमा गएर यस्तो म हुँदाहुँदै पनि होइन, यस्तो म यस्तो कुरूप हुँदाहुँदै पनि यसरी खन्चाएर हिँड्ने पहाड जस्तो मेरो चाहिँ नि ढाड छ होइन, मेरो आमाले पनि यो कस्तो किसिमको व्यक्तिलाई चाहिँ नि पैदा गरेको, प्रकृतिबाट म ठगिएको होइन, म बाटोमा हिँडेँ भने चाहिँ नि बाटोको भुसिया कुकुरहरू मलाई देख्ने बित्तिकै भुक्न थाल्छन्, यस्तो हुँ म।
ओके।
तर यो सबै हुँदाहुँदै पनि यो राष्ट्रको राजा चाहिँ नि म नै हुनुपर्छ र हरेक युवतीहरू मलाई देखेपछि मोमबत्ती पग्ले जस्तो पग्लिनुपर्छ।
सम्मोहित हुनुपर्छ म प्रति। त्यो नाटक गर्नुभयो।
त्यो त्यसरी त्यो बोलेको छ कि। अनि मलाई एकदम क्यारेक्टर पनि एकदम इन्ट्रेस्टिङ लागेर म एकदम दिलो ज्यान दिएर त्यो नाटक गरेँ। अनि त्यो नाटक गरे पश्चात म ब्याक स्टेजमा हुँदा अमेरिकन एम्बेसीको एउटा मान्छे अडियन्समा रहेछ, त्यो ब्याक स्टेज एकदम काँप्दै आयो। ओहो, तेरो अरू सेक्सन हेर्दा मलाई एकदम इन्जोय नै भइरहेको थियो, नाटक जस्तो लाग्थ्यो, तर तेरो सेक्सन हेर्दाखेरि त मलाई त एकदमै आयो भनेर भने कि। अनि एउटा त्यो गरेँ। अनि त्यसपछि कोर्ट मार्सल हाम्रो
अनुप बरालजीले
अनुप बरालजीले डाइरेक्सन गरेको चाहिँ।
त्यो त लामो समय, कति 28 दिन जति चल्यो क्यार।
हो
म पनि जोडिएको थिएँ पहिले त्यसको ओपनिङ एमसी गर्ने एउटा सौभाग्य, तपाईँहरूलाई स्टेजमा बोलाउने अवसर पाएको थिएँ मैले।
हो ए हो हो
त्यो भएर सबै चिजहरू मलाई कोर्ट मार्सलको याद छ।
तपाईँलाई थाहा छ।
नाटक त्यसपछि तपाईँले अरू गर्नु भएन, अफरहरू त होलान् मलाई जहाँसम्म लाग्छ।
त्यसपछि होइन, त्यसपछि गरौँ भन्नेहरू पनि भए, अनि आफूलाई गर्न पनि मन छ, तर नाटकलाई समय धेरै लाग्दो रहेछ होइन।
त्यहाँ समय कि प्यासन बढी
होइन, प्यासन त छ, तर अब चलचित्र पनि गरेको छु, अन्य कार्यहरू पनि छ, यताउति त्यो व्यस्तताले गर्दाखेरि त्यो आफ्नो प्यासनको लागि त्यो एउटा समय चाहिँ दिन सकिरहेको छैन म के।
छ?
जस्तो कोर्ट मार्सल गर्दा पनि अब हामीहरू रिहर्सल गर्नु पऱ्यो, यो गर्नु पऱ्यो। अब 28 दिन चलेपछि तपाईँको 28 दिन एभ्री डे चलेपछि तपाईँ काठमाडौँमै बसिरहनु पऱ्यो, त्यो समयमा यहीँ भइरहनु पऱ्यो,
मनोविज्ञान पनि त्यही स्थिर चाहियो फेरि।
त्यही स्थिर चाहियो। तर आनन्द चाहिँ नि गजब आनन्द आउँदो रहेछ एउटा कलाकारलाई। एउटा सच्चा कलाकार हो भने थिएटर गर्दाखेरि हरेकचोटि मैले त्यो नाटक मञ्चन गरेर निस्किँदाखेरि या नाटक गर्दा एकदम मेडिटेसन गरेर निस्केको जस्तो हुन्छ कि मान्छे असाध्यै फोकस हुँदो रहेछ होइन, त्यसैमा त्यो लिन हुँदो रहेछ। अनि त्यो दर्शकहरूबाट चाहिँ नि त्यो लाइभ इन्स्टेन्ट रियाक्सन्सहरू होइन, त्यो सकिने बित्तिकै त्यसको चाहिँ नि त्यो क्यामेरा अगाडि एक्टिङ गर्ने भन्दा एउटा छुट्टै किसिमको अनुभव हुँदो रहेछ।
लाइभ प्रतिक्रिया
फेरि कोर्ट मार्सलमा अब तपाईँले त्यहीँ हुनुहुन्थ्यो, एकदमै हामीले माइकहरू युज गरेनौँ नि त होइन, दर्शकहरू एकदमै नजिकै, दर्शकहरू पनि एक हिसाबले पार्ट अफ the play नै हुनुहुन्थ्यो नजिकै होइन,
छेउमै चकटीमा बस्नेहरू पनि हुनुहुन्छन् नजिक।
नजिकै हुनुहुन्थ्यो, माइक पनि प्रयोग भएन, हाम्रो आफ्नै बोलीले सबैले सुन्नुहुन्थ्यो, नजिकै बस्नुभएको थियो। त्यसमा चाहिँ नि झनै मजा आयो कि यदि ठुलो थिएटर भएर माइक साइकमा युज गरेको भए सायद अब दर्शकहरूले हरेक भाव एक्सप्रेसन त्यति नदेख्नु पनि सक्नुहुन्छ होइन। अनि अब ठुलो थिएटरमा गर्दाखेरि चाहिँ बढ्ता हामी हातहरू यस्तोहरू हल्लाएर गर्नुपर्ने पनि हुन्छ, तर त्यहाँ चाहिँ त्यो एकदमै इन्टिमेट भावनाले, सामीप्यमा भावनाले तपाईँले क्यामेरामा जस्तै तपाईँको आँखा, अनुहार, मुखबाट पनि एक्सप्रेसनहरू खेल्ने मौका पाउनुभयो अनि दर्शकहरूले त्यो पनि देख्नुहुन्थ्यो।
थिएटरहरू एकदमै धेरै छन् अहिले नेपालमा, काठमाडौँमा पनि काठमाडौँ बाहिर पनि खुलिरहेछन्, नाटकहरू पनि मञ्चन भइरहेका हुन्छन्। तपाईँ हेर्न जानुभएको छ कि छैन? कतिको हेर्नु भएको छ थिएटरमा नाटक?
बेला बेलामा त गएको छु, तर धेरै चाहिँ गएको छैन म। जति मलाई निम्तो आउँछ त्यो सबैमा जान पाइरहेको छैन,
ओके, ब्याक टु सिनेमा.
तर गएको छु।
तपाईँलाई अब मामा नै पर्नुहुन्छ क्यार दीपक रायमाझी होइन, पहिलो सिनेमा उहाँले र छविराज ओझाले भाग्यरेखा अफर गर्नुभयो।
15 दिन सुटिङ भयो। त्यो समयमा रिलमा खिचेको होइन, 15 दिनसम्म सुटिङ गरेको सिनेमाबाट तपाईँ निकालिनु भयो। त्यो कथा सुनाउ न, त्यो कथा।
होइन, अहिले फर्केर हेर्दाखेरि त्यो फेज मेरो लागि एउटा अनौठो फेज थियो कि त्यो भाग्य रेखाकै सुटिङ काल नभएर भाग्यरेखा गर्ने समयमा, टाइममा एउटा एकदम अहिले फर्केर हेर्दाखेरि अझ मलाई छर्लङ्ग हुन्छ, म एउटा अनौठो परिस्थितिबाट गुज्रिरहेको थिएँ क्या त्यो बेलामा।
टाइम।
बुवाको पछि पछि लाएर विभिन्न राष्ट्र गयो, विभिन्न अध्ययन गरियो, विभिन्न आयो, यहाँ पनि आएँ म। फर्केर आउँदाखेरि चाहिँ नि कता कता आफ्नै राष्ट्रमा चाहिँ नि एकदमै जरो नगाडेको व्यक्ति जस्तो पनि फिल भएको थियो होइन। म यहीँको हो, म यो राष्ट्रको हुँ भन्ने फिल त छ, तर कता कता त्यो सेन्स अफ बिलोङ्गिङ चाहिँ नि भइरहेको छैन कि, किनकि हुर्किनुमा कहिले कहाँ कहिले कहाँ कहिले कहाँ भएर आयो नि। अनि एउटा त्यो
तपाईँको शरीरमा हावापानी पनि नेपालभित्रकै आफ्नै माटो पानी पनि त्यति धेरै नबगेको कि भन्ने पनि थियो।
हो हो, हुनु त म यहाँको हो, तर तपाईँले भने जस्तो हावापानी माटो चाहिँ त्यति होइन कि होइन, समाजमा त्यति भिजिन पनि सकिरहेको छैन कि आखिर यो समाज त मेरै पनि हो भन्ने एउटा गजबको अन्यलतामा गइरहेको थियो कि।
हो।
अनि घरमा पनि अब म सिनेमा कलाकारिता भर्खर मोडलिङ गरेर व्यक्ति हुँदाखेरि अलिकति चिसोपन होइन, के सोचेको थियौँ के भयो भन्ने, अब बुवा आमा अलिकति भनौँ न उद्धार विचार केही भए पनि कता कता चाहिँ नि त्यो सोच्नुहुन्थ्यो, यसले यसको भविष्यमा के गर्ला होइन, निर्धारित कुराहरू गरिरहेको छैन होइन, जुन चाहिँ एउटा सुरक्षित पेसाहरू भनिन्छ या इभन बिजनेस भनिन्छ या केही भनिन्छ, त्यतातिर केमा पनि लागिरहेको छैन, कला आर्ट सिनेमा। अनि समाजमा पनि त्यो किसिमको अलिकति कता कता भिज्न नसकेको के भइरहेको, त्यहाँदेखि एउटा गजबको कन्फ्रन्टेसन स्टेजमा थिएँ म। सेन्स अफ बिलोङ्गिङ पनि नभएको, घरमा पनि त्यो कुराहरू नभएको, र यही उसमा चाहिँ नि भाग्यरेखा गर्न गएँ। अनि अब त्यो चाहिँ नि मेरो प्यासन थियो, फेरि मलाई राम्रो पनि लागिरहेको थियो कि सिनेमा तालनी गर्न गएँ। मलाई थाहा थियो अब नेपालमा कहाँ पुगिने हो भन्ने कुराको चाहिँ नि अन्यल चाहिँ नै थियो।
त्यो बिचको जुन टाइम छ नि, जस्तो परिवार बुवाको एकदमै स्ट्रिक्टनेस होइन, सायद मम्मी त अलिकति फरक हुनुहुन्थ्यो होला। त्यो बिचमा तपाईँले सिनेमा गर्छु भनेर निर्णय जुन गर्नुभयो नि, त्यो अफर तपाईँ मार्फत मात्रै आयो कि बुवासम्म पुगेर स्वीकृत भयो कि ल हुन्छ गर्न त भन्ने खालको के थियो त्यो वातावरण?
त्यो मेरो मामा पर्ने, मेरो आमाको मामाको छोरा, उहाँले निर्देशक पढेर आउनुभएको रहेछ नि, उहाँले मलाई अफर गरेपछि निर्णय मैले नै लिएँ। अब जब मैले सिनेमै खेल्ने भन्ने निर्णय लिएर सिनेमा खेल्न गएपछि त्यही बेलादेखि झन् फेरि बुवासँग अलिकति कम्युनिकेसन ग्याप भयो, किनकि त्यो बेलामा खालि इच्छा व्यक्त गरे पनि खेल्नै चाहिँ गइसकेको थिएन नि त म, होइन। त्यस कारण त्यो भाग्य रेखा गरेको त्यो समय चाहिँ नि मेरो लागि असाध्यै, अहिले फर्केर हेर्दा एकदमै जटिल अवस्था जस्तै नै थियो मेरो लागि कि।
15 दिनको सुट पछिको के भयो त्यो?
अनि 15 दिन सुट, त्यस्तो अवस्थामा म सुट गर्ने गएँ। अनि 15 दिनको सुट गरिसकेपछि त्यहाँबाट निस्किने निर्णय भयो।
के थियो इन्सिडेन्ट, के थियो, केले त्यो गर्यो?
खै सम्पूर्ण खालि डाइरेक्टरलाई मात्रै होइन, सम्पूर्ण युनिटलाई के लाग्यो भने त्यो फिल्मको नायिका र म दुवैलाई चाहिँ नि उहाँहरूलाई हटाउनु पर्ने भयो भन्ने जस्तो उहाँहरूले सोच्नुभयो।
क्रिस्टी केसी हुनुहुन्थ्यो, उहाँको पनि पहिलो सिनेमा थियो।
हो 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 हो, अलिक प्रोफेसनलिजम थिएन कि जस्तो लाग्यो कि, किनकि अब अलिकति इगो नै हो, खास इगो जस्तो नै भयो।
जस्तो कुनै निर्माताले अथवा निर्देशकले आफ्नो कथामा तपाईँ अभिनेताको रूपमा फिट हुन्छ, अभिनय गर्न सक्छ भनेर त्यत्रो गरेर लगिसकेपछि 15 दिन नै सुट गरिसकेपछि त इगो भन्ने चिज केले ल्यायो, के हो त्यो?
हो, उहाँले 15 दिन सुट गर्नुभयो। सुरुवातमा कस्तो थियो भने, सुरुवातमा म आफ्नै किसिमको व्यक्ति भए हुनाले सुरुवातमा असाध्यै आफ्नो कामप्रति ध्यान दिन्थेँ अनि बस्थेँ। अलिकति अनप्रोफेसनल चिज नै अहिले भन्दा पनि हाँस उठ्छ। अनि सुरुवातको दिनमा म एक्लै एक्लै बस्थेँ, आफ्नो काम गर्थेँ, सुटिङ गर्थेँ म। अनि फेरि आएपछि म आफ्नै स्पेसमा समय बिताउँथेँ, रिजर्भ थिएँ, ऊ थिएँ।
रिजर्भ खालको तपाईँको जुन स्वभाव
अनि एक दिन चाहिँ नि अचानक नायिकाजीले चाहिँ नि अब प्रश्न पनि गर्नुभयो किन यस्तो यस्तो भनेर। अनि त्यसपछि हामी एकचोटि सुटिङ सके पश्चात चाहिँ नि कफी खायौँ अनि गफ गऱ्यौँ, दुईजनाको भयो। अनि भोलिपल्ट लोकेसनमा चाहिँ नि सुटिङहरू नहुँदाखेरि अलिक बढी गफगाफ उहाँसँग मेरो हुन थाल्यो, नायिकासँग त्यही लोकेसनमा बस्दा।
नायिकासँग।
त्योभन्दा अगाडि चाहिँ नि म एक्लै एक्लै बस्थेँ, उहाँहरू चाहिँ नि अरूहरूसँग गफ गर्नुहुन्थ्यो। त्यो अहिले हाँस उठ्छ कि कुराहरू यति अनप्रोफेसनल, अहिले भए त त्यो सामान्य केही पनि हुँदैन थियो। अनि त्यो बेलामा अब निर्देशक क्यामराम्यान भनेपछि के हुन्छ भने उहाँ चाहिँ एकदम अलिक अथोरिटेटिभ टाइपको होइन, यो सम्पूर्ण कुरा चाहिँ हाम्रो अधीनमा हुनुपर्छ, हाम्रो उसमा हुनुपर्छ भन्ने। अनि एकचोटि उहाँले प्रश्न पनि गर्नुभएछ, किन तिमीहरू गरिरहेछौ, अस्ति सम्म त थिएन, अहिले हुलमिल किन बढी भइरहेछ भन्दाखेरि उहाँ पनि अलिकति बोल्डै हुनुहुन्छ नायिका। अनि उहाँले भन्नुभयो किन डाइरेक्टर साहब हाम्रो आफ्नो काम त गरिरहेछौँ, जे गर्नुपर्ने गरिरहेछौँ, यो बोर्डिङ स्कुल त होइन हामी आएको। एक्ज्याक्टली यही नै भन्नुभयो भनेपछि त्यस्तै त्यस्तै कुराले। अनि भोलि त्यो भएको एक दुई दिनमा अब एकैचोटि तिमीहरूले यो गरेको कारण हामी निकाल्छौँ भन्न त मिलेन। अनि त्यसपछि उहाँहरूले के गर्न थाल्नुभयो भने तपाईँले फिल्म सुटिङहरू त हेर्नुभयो होला होइन, अब आजकल त अलिकति लाइट्सहरू कम प्रयोग हुन्छ, त्यो बेलामा हामी रिफ्लेक्टरहरू धेरै प्रयोग गर्थ्यौँ, ठुल्ठुलो बोर्ड रिफ्लेक्टर घामको लागि।
ठुलो ठुलो बोर्डहरू।
अनि त्यसको त्यो घटनाहरू भएको एक दुई दिनपछि चाहिँ नि उहाँहरूले मेरो सर्ट लिँदाखेरि भयभरको रिफ्लेक्टर होइन, एक त नारायणघाटको घाम होइन, त्यसमा चाहिँ नि जति आवश्यक पर्ने हो लाइट त्योभन्दा 10 गुणा बढी उहाँहरूले रिफ्लेक्टर दिनुहुन्थ्यो। अनि त्यसपछि त मलाई क्यामेरामा हेरेर डायलग सायलग गर्दाखेरि त आँखा रातै रातै भएर आँसु आउने होइन। अनि मैले भने हो यो त मलाई सर्ट दिन गाह्रो भयो, एकदमै आँसु आउनु थाल्यो भनेपछि अनि उहाँ क्यामेराम्यानले पनि भन्नुभयो होइन यो त तिम्रो कमजोरी भयो, फिल्मको एक्टर बन्नको लागि त यति लाइट त हामीले दिनै पर्छ भन्नुभयो। अब त्यो घामबाट टल्काएको रिफ्लेक्टर, त्यो पनि क्लोज सर्ट लिँदाखेरि मलाई यहाँ क्लोज सर्ट लिन्छ भने वरिपरि रिफ्लेक्टर हुन्छ कि बोल्न खोज्छु, बोलेको एकछिनमा फेरि आँखा रातो रातो भएर आँसु आइहाल्ने। अनि त्यही बहानामा त्यसपछि उहाँले भन्नुभयो खै राजेशलाई अब एक्टिङ गराउन गाह्रो भयो, उसको आँखाले नै साथ दिएन, हरेक सर्ट लिँदाखेरि एकदम रातो रातो आँखा आँसु आउन थाल्यो भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले सोध्नुभयो हामी रिप्लेस गर्छौँ। अनि त्यो बेलामा अझ म कतिसम्म मैले भनेको थिएँ भने ठिक छ मामा, म बरु रिप्लेस हुन्छु, नायिकालाई त राख्नुहोस् भन्दा उहाँले त्यो पनि मान्नु भएन। किनकि क्रिस्टीजी चाहिँ नि मभन्दा स्थापित, उहाँले एक दुईवटा अनुभव बटुलिसक्नु भएको थियो, हाम्रो प्रकाश थापाजीले बनाएको सन्तानै हो क्यारे,
सन्तान सानो रोल थियो।
त्यसमा गरिसक्नु भएको थियो। त्यो भनेपछि उहाँ एउटा नेपाली कलाकार भएर व्रत परिचित थियो, म त फ्रेस आएको मान्छे। मैले भने उहाँलाई राख्नुहोस्, म हटिदिन्छु बरु भन्दा मान्नु भएन। हामी दुवैजना त्यहाँबाट हट्यौँ। म नारायणघाटमा सुटिङ थियो, नवलपुरमा मेरो खेतीपाती, म चाहिँ नि नवलपुरतिर लागेँ, क्रिस्टीजी चाहिँ नि यहाँ आउनुभयो। अनि त्यसपछि म इन्डियातिर गएँ। अब त्यही हो, अब घरको माहौल झनै बिग्रियो, गर्न नगएको गर्न गएको फेलियर भएर आएको होइन। तर त्यही पनि एउटा आत्मविश्वास चाहिँ नि थियो। अनि
त्यसपछिको कथामा त म पनि आउँछु होइन। नवलपुरमा तपाईँ चितवनमा हुँदा केही पेसा गर्नुभएको थियो?
चितवनमा हुँदैन, म यहाँ मोडलिङ गरेपछि म प्रायः यो दरबार मार्गमा नाङ्लो भन्ने रेस्टुरेन्टमा गइरहन्थेँ। नाङ्लोकै छेउमा चाहिँ नि टाइगर टप्सको अफिस थियो त्यो बेला। टाइगर टप्स भनेको एउटा एकदम असाध्यै प्रख्यात थियो, अहिले पनि छ नि त, तर त्यो चाहिँ नि त्यो रिजोर्टहरूको चाहिँ अलमोस्ट भनौँ न जननी नै हो कि नेपालको।
हो।
अनि त्यहाँ चक मैकडुगल्स भन्ने हुनुहुन्थ्यो, अमेरिकन नागरिक, उहाँ पनि त्यही नाङ्लोमा आइरहनुहुन्थ्यो कि, म पनि नाङ्लोमा गइरहन्थेँ। अनि एक वर्ष म त्यत्तिकै बसिरहेको थिएँ कि, अनि उहाँले भन्नुभयो टाइगर टप्समा जाने हो, हामी जङ्गलको बारेमा बाघको बारेमा कुरा गर्न थाल्यो कि, उहाँले बाघको बारेमा धेरै लेख्नु भएको छ किताबहरू। अनि गर्दाखेरि उहाँले टाइगर टप्समा जाने हो, नेचुरलिस्ट ट्रेनिङ लिने हो 6 महिनाको भनेर भन्नुभयो। मलाई पनि उ भइरहेको थियो, ल हुन्छ भनेर भने। अनि नवलपुरमै मेघौलीमा पारिस्थित चाहिँ नि टाइगर टप्सको रिसोर्ट छ। अनि त्यहाँ चाहिँ नि म 6 महिनाको लागि नेचुरलिस्ट ट्रेनिङको लागि गएँ, तर 2 महिनामा फर्केँ, पुरा गरिनँ।
पुरा गर्नु भएन,
तर त्यो एकदमै मेरो सिनेमा जस्तो प्यासन त होइन,
प्यासनको विषय थिएन।
तर त्यो जङ्गल, त्यो त्यहाँको व्यक्ति, त्यहाँसँग विदेशीहरूसँग गर्नु हुलमिलको माहौल, त्यो चाहिँ नि मन पराइरहेको थिएँ मैले। त्यो
के टुरिस्ट गाइड नै भएर गर्नुभयो?
हो टुरिस्ट गाइड भन्दा नेचुरलिस्ट।
नेचुरल
नेचुरलिस्ट भनेको यो जङ्गल घुमाउने, जङ्गलको ऊ, तर त्यसको ट्रेनिङ लिइरहेको थिएँ म।
ट्रेनिङ।
त्यो गरि नै सकेको थिइनँ, तर त्यो हुनको लागि ट्रेनिङ लिइरहेको थिएँ। त्यो 6 महिनाको कोर्स 6 महिना गरिसकेपछि अनि त्यसपछि अनि तपाईँ जङ्गल सफारीहरू गराउने, जङ्गलतिर लाने, जङ्गल ड्राइभ लाने, त्यस्तो किसिमको ऊ थियो। तर त्यो म अलिकति स्वार्थी पनि थिएँ त्यो बेलामा। त्यो चाहिँ मैले ग्याप चाहिँ फिल गरिहालौँ न भनेर गरेँ होइन। तर एकदमै रमाइलो अनुभव भयो त्यो। म 2 महिना मात्रै कसरी टिक्यो भने मेरो जग्गा जमिन त्यसको नजिकै, आमा आउनुभयो एक दिन टाइगर टप्स चाहिँ, म जहाँ कार्यरत थिएँ। आमा आएर उहाँ फेरि टाइगर टप्स अलिकति रङ्गिन नै थियो क्या, म युवा थिएँ, अब विदेशीहरू सबैजना आउने, नेचुरलिस्ट ऊ, इन्टरेक्सन हुने, हुलमिल हुने, ओहो यसले त जङ्गल सफारी पनि गरिरहेछ, कता कता जङ्गललाई अलिक धेरै नै इन्जोय गरिरहेछ कि नेचुरलिस्ट भन्ठानेर अनि उहाँले मलाई लिएर जानुभयो।
आमाले।
उहाँले नै बस्नु दिनु भएन मलाई 6 महिनासम्म।
त्यसपछि तपाईँ भारत जानुभयो वा
त्यसपछि फर्केँ, त्यसपछि भारत गएँ, अनि भारतबाट फर्केर आएपछि अनि भाग्यरेखा फर्केर आएको पनि होइन, छुट्टीमा त्यतिकै
त्यो पछि युगदेखि युगसम्म। त्यो बिचमा भाग्यरेखा छोडिसकेपछि, यो भइसकेपछि बुवासँग खटपट भयो।
हो।
तपाईँले 6 महिना इन्डियाको एक लेयरको ट्राभल गर्नुभएको रहेछ नि अस्ट्रेलियन फोटोग्राफरसँग।
त्यसो मेरो किताबको कुराहरू आउन थाल्यो
त्यो स्टोरी सुनाउनु, मलाई एकदम इन्ट्रेस्ट लागेको स्टोरी के भने तपाईँले त्यो 6 महिना होइन ट्राभल गर्दाखेरि जीवनप्रति गरेको बोधले त्यसपछिको तपाईँको करियरमा माने राख्यो कि जस्तो अनुभूत मलाई हुन्छ। 6 महिना भनेको सानो समय त होइन, होइन?
होइन,
एउटा अननोन फरक कन्टिनेन्टको पात्रसँग, फोटोग्राफरसँग तपाईँ ट्राभलमा निस्कनु भयो।
त्यो 6 महिनाको समय मेरो लागि अमूल्य छ क्या। त्यो 6 महिनालाई म अलमोस्ट मेरो एक किसिमको व्यक्तित्वमा अझ निखार ल्याउनको लागि क्र्यास कोर्सै हो जस्तो लाग्छ मलाई। किनकि जो व्यक्तिसँग म गएँ, अस्ट्रेलियन फोटोग्राफर
के नाम थियो अरे उहाँको? उहाँ त एकदम चर्चित व्यक्ति हुनुहुन्थ्यो नि, होइन?
लिन्डल हो उहाँको नाम, अनि उहाँ मात्रै एउटा यस्तो व्यक्ति हुनुभयो जसले चाहिँ नि मलाई मेरो कलाकारिताप्रति, मेरो सिनेमाप्रतिको मोहलाई चाहिँ नि एकदमै सपोर्ट गर्नु। त्यो बेलामा म एकदमै एकल मात्रै व्यक्ति थिएँ जो आफ्नो कार्यमा एकदम तल्लीन भएर लागिरहेको थिएँ। मेरो कुनै किसिमको अन्यहरू त्यसमा सपोर्ट सिस्टम ऊहरू के पनि थिएन। भाग्यरेखाको फेलियर पछि पनि अब सपोर्ट सिस्टम भएको भए होइन यो एउटा फेलियर भयो अर्कोचोटि गरिहाल्छ, यस्तो यस्तो के पनि थिएन। त्यो सब ऊर्जाहरू मैले आफै भित्रबाट नै पैदा गर्नु पर्थ्यो। र सिनेमाको प्यासनको बारेमा, कलाकारिताको बारेमा खासै अन्यहरूसँग छलफल गर्ने माहौल पनि मैले पाउँदिनँ थिएँ कतै। मेरो साथीभाइहरू पनि अन्य अन्य अर्कै पृष्ठभूमिहरूका थिए। तर उहाँ पनि एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो जो अस्ट्रेलियाको टेलिभिजनमा चाहिँ नि 8-9 वर्ष मभन्दा अलिकति सिनियर हुनुहुन्थ्यो, 9 वर्ष काम गरेर चाहिँ नि वर्ल्ड टुर गरेर निस्किनु भएको बेला मलाई भेट्नुभयो। अनि उहाँलाई चाहिँ मैले गजबसँग चाहिँ नि आफ्नो कुराहरू, आफ्ना इच्छाहरू, आफ्नो प्यासनहरूको बारेमा कुरा गर्न सक्ने माहौल चाहिँ उहाँले मलाई दिनुभयो। धेरै इन्ट्रेस्ट लिएर उहाँले कुरा गर्नुहुन्थ्यो। र सुरुवात कसरी भयो भने उहाँले त्यो मैले गर्न चाहेको कुराहरूप्रति चाहिँ नि भयङ्कर ठुलो विश्वास गर्नुभयो। त्यो बेलाको लागि मेरो लागि धेरै माने राख्थ्यो, किनकि मेरो परिवार अन्य कसैले पनि त्यो मेरो इच्छामा विश्वास पनि गरिरहेको थिएन।
त्यो जर्नीमा चाहिँ तपाईँ कसरी निस्कनु भयो? उहाँले त बुवालाई पनि भन्नुभयो अरे नि, होइन, तेरो छोराले भविष्यमा केही खत्रै गर्छ, छोराप्रति विश्वास गर भनेर भन्नुभएको थियो अरे।
हो हो होइन, त्यस उहाँसँग यहाँ भेटेपछि मेरो बुवा दिल्लीमै हुनुहुन्थ्यो नेपाल एम्बेसीमा। अनि म उहाँलाई भेटेको केही समयपछि म दिल्ली गएको थिएँ।
अनि उहाँ पनि भारत घुम्न जानुको लागि दिल्ली नै आउनुभयो। अनि जहाँ बुवाहरू परिवारहरू बस्थ्यो उहाँ एक दिन मलाई त्यहाँ भेट्न आउनुभएको थियो। अनि त्यहाँ भेट्न आउँदाखेरि बुवासँग कुरा त्यही बेलामा भएको उहाँको। अनि उहाँको कुरा आउँदाखेरि अनि बुवाले चाहिँ नि एकदमै यो कस्तो व्यक्तिसँग त सङ्गत गरिरहेछ भन्ने टाइपको कुराहरू गर्नुभयो क्या। अनि उहाँले नै बुवालाई चाहिँ नि भन्नुभयो कि होइन मिस्टर हमाल, उहाँ त एकदमै मलाई लाग्छ कि उहाँले जे गर्न चाहनुहुन्छ एकदमै एकदम भित्री आत्मादेखि गर्न चाहनुहुन्छ र उहाँ चाहिँ एउटा राम्रो सोच र निर्णय लिन सक्ने व्यक्ति हो भनेर भन्नुभयो। बुवालाई अचम्म लाग्यो होइन। तर त्यहाँ चाहिँ अलिकति कन्फ्रन्टेसन भएको थियो मेरो बुवासँग उहाँकै उपस्थितिमा। अनि त्यही बिन्दुबाट हामी निक्लेको हो दुईजना।
6 महिना घुम्नुभयो
मैले ब्याग बोकेर निस्केपछि म 6 महिना कि अलमोस्ट 1 वर्ष चाहिँ नि गएँ। पहिला त्यो बेलामा अहिलेको जस्तो यो सञ्चारको माध्यम पनि थिएन, त्यसकारण म एकदमै कट अफ नै भएको थिएँ।
थिएन। 1 वर्ष।
1 वर्ष कट अफ नै भएको थियो। त्यसको
कस्तो त्यो जर्नी तपाईँको त्यो ट्राभल, त्यसले के दियो तपाईँलाई?
त्यो जर्नी चाहिँ मैले आफूलाई मानवीय संवेदनशीलतालाई एकदमै नजिकबाट बुझ्ने मौका पाएँ। हाम्रो जर्नी दिल्लीबाट सुरु भएर त्यसपछि कश्मीरबाट हुँदै कुल्लु मनाली यता उता हुँदै हामी मुम्बईमा गएर चार महिना जस्तो बस्यौँ। त्यो पनि समुद्रको किनारमा गएर एउटा कटेज लिएर बसेको, मनोरी आइल्यान्ड भनेर भन्छ त्यहाँतिर।
जुहु साइडमा
अनि त्यो चाहिँ नि कस्तो थियो भने बुवाहरूले मेरो पेसामा सपोर्ट नगरे पनि एक किसिमको पारिवारिक आड चाहिँ त थियो नि। आड भनेको मतलब अब खानपिनको लागि, आर्थिक उसको लागि होइन, अब भौतिक हिसाबबाट चाहिँ त्यति सङ्घर्ष चाहिँ मलाई गर्नु परेको थिएन। तर त्यो एक वर्ष चाहिँ नि ती आडहरू केही पनि रहेन होइन। अनि आफै जीवन सञ्चालन गरिरहेको थियौँ। त्यो चाहिँ एउटा गजबको अनुभव थियो। सायद त्यसले चाहिँ धेरै मद्दत दिलायो होला म भित्र भएको कलाकारितालाई अझ नजिकसँग बुझ्ने, किनकि कलाकारिता भनेको तपाईँको वास्तविक रूपमा भनेको तपाईँको मान्छेको संवेदनशीलता, भावनालाई बुझ्ने नै हो। त्यो जर्नीले मलाई मानवीय संवेदनशीलता, मानवीय भावनाहरूलाई एकदमै नजिकबाट महसुस गर्ने मौका दियो। त्यसले पनि गर्दा होला अब म मानवीयका विभिन्न भावनाहरूलाई एकदम आत्मसात गर्न सक्छु। जस्तो कलाकारितामा कति व्यक्तिहरूले भन्छ नि एकदम मेथड एक्टिङ, जस्तो अब किसान हुनु पऱ्यो भने गएर चाहिँ एक महिना किसानसँग बिताउँ या यो गरौँ या दिन, मैले त्यस्तो किसिमको औजार आफ्नो कलाकारितामा कहिले पनि प्रयोग गरिनँ। मैले खालि त्यो व्यक्तिको भावनालाई मात्रै बुझ्ने प्रयास गरेँ होइन। मलाई पीडामा भएको व्यक्तिको अभिनय गर्नु छ भने त्यो व्यक्तिको पीडालाई मैले चाहिँ नि को भावनासँग चाहिँ नि बुझ्ने र त्यो बुझ्ने क्षमता चाहिँ नि निकै बढ्यो मलाई
त्यो जर्नीले।
त्यो जर्नीले। त्यस कारण पनि होला मैले जति पनि आम मान्छेको भूमिकाहरू गरेँ नि नेपाली चलचित्रहरूमा, साँच्चै नै त्यो परिस्थिति, त्यो अवस्थामा भएको व्यक्तिहरूको भावनालाई महसुस गरेरै गरेँ मैले।
त्यस
चाहे हाम्रो चलचित्रहरू एकदम कमर्सियल, अतिरञ्जित देखिए तापनि कहीँ न कहीँ चाहिँ त्यो भावना बुझेरै नै मैले गरेँ। त्यस कारण पनि होला त्यो सामान्य चरित्रहरू गर्दा, चाहे भरिया होस्, चाहे गाउँले होस्, चाहे एक नम्बरको पाखे होस्, चाहे पालेदाई होस्, त्यो गर्दाखेरि त्यो हरेक चरित्रको भाव कहीँ न कहीँ बुझेको हुनाले अतिरञ्जित कमर्सियल फिल्म भए पनि दर्शकले त्यो महसुस चाहिँ नि गर्नुभयो होला।
युगदेखि युगसम्ममा आएमा तपाईँले युगदेखि युगसम्म सुरुवात गर्दाखेरि वर्षमा मुस्किलले एक दुईवटा सिनेमा बन्न सक्ने वातावरण थियो नेपालमा त्यति बेला। बडो दुःखले सिनेमाहरू बन्थे, बनाउँथे। तपाईँलाई फेरि ब्याक त्यही टिमले नै तपाईँलाई जसले भाग्यरेखामा निकालेको थियो त्यही टिमले नै, निर्माता त्यही, निर्देशक त्यही, हिरोइन पनि त्यही सहित तपाईँले युगदेखि युगसम्म गर्नुभयो। त्यो त एउटा नेपाली सिनेमा इन्डस्ट्रीको लागि पनि एउटा माइलस्टोन खालको सिनेमा बन्यो भन्छु मैले, किनभने त्यो सिनेमाले नेपाली सिनेमाको लुक्सदेखि लिएर सबै चिजको आधुनिकीकरणतिर अलिकति भूमिका खेलेको कि जस्तो लाग्छ।
तपाईँको लुक्स, तपाईँको गेटअप होइन देखि त्यसको प्रचार सामग्री, पोस्टरहरू बनाउनेदेखि लिएर होइन, त्यसको त्यो सिनेमाको टाइटल लेखेको टाइपोदेखि लिएर होइन, त्यसको गीत सङ्गीत पनि निकै पपुलर गीत भए होइन। अब तिन पाते डाँडा काटेरदेखि लिएर गीतहरू निकै चर्चित बने सिनेमाका। सिनेमा पनि तपाईँको पहिलो सिनेमा जस्तो नभएर एकदम सफल सिनेमा बन्यो। त्यसपछि तपाईँले ब्याक टु ब्याक त्यसको 3-4 वर्षको ग्राफ हेर्ने भने त तपाईँको वर्षमा 4-5 वटा सिनेमा गर्ने अभिनेता बनिसक्नु भएको थियो तपाईँ त्यति बेलाको टाइममा। अब त्यो फेज को युगदेखि युगसम्मको फेज र आज तपाईँले यो 35 वर्ष बिताउँदै गर्दाखेरि तपाईँले करिब करिब 300 जति सिनेमा त गर्नुभएको छ होला होइन। 300 जति सिनेमा गर्दाखेरि अब युगदेखि युगसम्मको राजेश हमाल र अब रिलिज हुन लागेको नरसिंहको राजेश हमाल, अघि तपाईँले भनिहाल्नुभयो, तपाईँले नेपाली जनजीवनको आजसम्मको विभिन्न पात्र जुन आम चरित्र छन्, जीवित चरित्र छन्, ती चरित्रलाई तपाईँले सिनेमा मार्फत अभिव्यक्त गर्नुभएको हो र तपाईँलाई जनताले हेर्दाखेरि, दर्शकले हेर्दाखेरि ओहो यो त हाम्रो पीडा, हाम्रो कथा बोकेको हाम्रो नायक रहेछ भनेर तपाईँलाई राजेश हमाल भनेर स्वीकार गरे। पोस्टरमा भएको टाउकोले पनि सिनेमा चल्ने समय थियो कुनै समयमा होइन। तपाईँ भएन भने निर्माताले म सिनेमा बनाउन्न सम्मको भन्ने समय पनि आयो होइन। अब यति लामो यो 35 वर्षको करियरलाई तपाईँले नेपाली सिनेमासँग जोडेर हेर्दा, आफ्नो योगदानको हिसाबले हेर्दा अथवा इन्डस्ट्री कहाँ पुग्यो भनेर हेर्दा त कसरी हेर्नुहुन्छ?
होइन, अब समयले त प्रभाव पारिहाल्छ नि होइन। यदि केही हरेक परिवर्तनको मुख्य भूमिका चाहिँ नि समयकै नै हुन्छ र समयअनुसार परिवर्तन भएन भने पनि त्यो त प्रतिउत्पादक नै हुन्छ, त्यो त स्वाभाविक नै हो, त्यो स्वाभाविक प्रक्रिया नै हो मानव जीवनमा। त्यसैले अब मेरो चलचित्रको यात्रा म स्वयंमा पनि यी 35 वर्षको जुन जर्नी छ त्यो जर्नीले केही न केही प्रभाव त पारेकै छ। युगदेखि युगमा जुन प्रकारले मैले थालनी गरेको थिएँ, जुन किसिमको मनस्थितिले मैले थालनी गरेको थिएँ, आफ्नो कलाप्रति चाहिँ नि म भन्दिनँ, आफ्नो कलाप्रतिको इमान्दारिता, वफादारिता, समर्पण चाहिँ नि त्यही लेभलमै छ। तर अन्य कुराहरूमा चाहिँ धेरै परिवर्तन आइसकेको छ होइन। पारिवारिक माहौलमा पनि धेरै परिवर्तन आइसकेको छ। अब मेरो अभिभावकहरू अब कोही कोही पनि हुनुहुन्न, उहाँहरू बितिसक्नुभयो। मेरो घर जाँदाखेरिको जुन माहौल छ, परिस्थिति छ, त्यसमा भास्ट डिफरेन्स आइसकेको छ। अनि यत्रो ठुलो लामो जर्नीमा नेपाली समाज, नेपाल राष्ट्रसँग चाहिँ नि म एकदमै नजिकबाट गाँसिएको व्यक्ति भइसकेको छु। जुन मेरो सुरुवातको दिनमा तपाईँले मैले भने नि के किसिमको मेल नखाएको जस्तो भएको थियो भने अहिले चाहिँ नि यस्तो लाग्छ कि 100% चाहिँ नि मेल खाएको। त्यो बिन्दुबाट सुरु गरेको व्यक्ति चाहिँ नि नेपालको कुना काप्चामा बस्नुहुने विभिन्न पृष्ठभूमिका नेपालीहरू, विभिन्न संस्कृति, भाषा, धर्म, रहनसहन अपनाउने नेपालीहरूकोसँग चाहिँ नि आत्मसात गर्न पाइरहेको छु। उहाँहरूले चाहिँ नि मलाई भेट्नुभयो भने एउटा कलाकार र फ्यान नभएर आफ्नै दाजुभाइ जस्तो महसुस गर्नुहुन्छ। त्यसैले आफ्नो समाजसँग, आफ्नो राष्ट्रसँग चाहिँ असाध्यै नजिकबाट जोडिएको व्यक्ति भइसकेको छु म। त्यो चाहिँ मेरो लागि एकदमै ठुलो उपलब्धि हो। र आफ्नो कला क्षेत्रमा पनि अब यतिका समय बिताइसकेपछि जति म पहिला अलिकति आफ्नै कलामा मात्रै ध्यान दिने, अलिकति रिजर्भ हुने, त्यो पाटोमा पनि केही परिवर्तन आइसकेको छ। किनकि एउटा अनुभव बटुलिसकेको व्यक्ति, एउटा बिन्दुमा पुगिसकेको व्यक्ति फेरि नयाँ जेनेरेसनहरूले केही इन्टरेक्टिभ हुन चाहन्छन्, केही सिक्न चाहन्छन् होइन, मेरा अनुभवहरू केही बाँडिदियोस् भन्ने हुन्छ। त्यस कारण त्यो मामलामा पनि म बढ्ता इन्टरेक्टिभ पनि भइरहेको छु आजकल। र जहाँसम्म चलचित्रको कुराहरू छ, नेपाली चलचित्रहरू आजको घडीमा पनि म त यो भन्दिनँ कि अब अघि नै भने जस्तै एकदम चरम बिन्दुमा पुग्यो भन्ने कुरा त हुँदै हुँदैन होइन, हरेक चाहिँ एउटा प्रक्रियामै हुन्छ। तर सबभन्दा सुखद पक्ष चाहिँ नेपाली चलचित्रको के हो भने हामी कुनै बेला एकदम राम्रो पनि चलचित्र बनाउला, कुनै बेला त्यति नराम्रो पनि हुन्छ होला। तर त्यो हुँदाहुँदै पनि नेपाली चलचित्र क्षेत्र चाहिँ नि एउटा रफ्तारमा चाहिँ छ, एउटा गतिमा छ।
छ।
त्यो चाहिँ सबैभन्दा सुखद पक्ष हो कि कुनै बेला भन्ला नेपाली चलचित्र चलेन भन्ला, कुनै पक्षले भन्ला नेपाली चलचित्र भने जस्तै छैन हेर्दिनँ भन्ला, तर त्यो सबै हुँदाहुँदै पनि अब त्यो कुराहरू किन आइरहेको छ भने चलचित्र बनिरहेछ होइन।
भनिरहेछ,
मलाई मन परेन भन्नु पनि किन हो भने किनकि त्यहाँ बनिरहेछ नि त, नबनेको भए मन पर्ने र मन नपर्ने पनि हुँदैन थियो।
कमसेकम हेरिरहेछ बनेको सिनेमा।
हेरिरहेछ, हेरिरहेको नमन परेको भनेको पनि एउटा प्रतिक्रिया हो हेरिसकेपछि। अनि फेरि अहिले जुन बिन्दुबाट मैले थालेँ पहिलो चलचित्र गर्दा दोस्रो कहाँबाट होला भन्ने प्रश्न चिन्ह होइन, पर्याप्त जनशक्ति नभएको, मेकअप म्यान नभएको, यसबाट जीविका आर्जन हुन्छ कि हुँदैन भनेर अगाडि बढिरहेको क्षेत्र चाहिँ नि आज चलचित्रको कलाकार, नायक नायिका हुनुमा चाहिँ नि गर्व गर्ने परिस्थिति आइसक्यो होइन। घरका व्यक्तिहरू गर्व गर्नुहुन्छ, समाजले गर्व गर्नुहुन्छ, उहाँहरूको एउटा प्रतिष्ठा छ, देश विदेश घुम्नुहुन्छ। अहिले नेपाली दाजुभाइहरू विभिन्न राष्ट्रमा फैलिनु भएको छ।
मलाई सोध्न मन लागेको एउटा कुरा राजेशजी, जस्तो तपाईँले यत्रो सिनेमा गर्नुभयो होइन, 300वटा सिनेमा गर्दाखेरि सबै सिनेमाको स्क्रिप्ट पढ्नुभयो?
यो दुईटा कुरा चाहिँ एउटा एकदमै
यो मैले किन गरेको भने जस्तो हाम्रो सिनेमाको मेकिङको प्रोसेस जुन छ, जहिले पनि कथा, स्क्रिन प्ले, डायलग होइन, प्री प्रोडक्सनको कुरालाई लिएर बहसहरू भइरहेको हुन्छ। बहस हुनुपर्ने ठाउँमा लेखन कमजोर छ, कथा कमजोर छ अथवा पटकथा कमजोर छ होइन, त्यसको एक्जिक्युसन के के हुनुपर्ने हो त्यो पार्टहरू कमजोर छ भनेर भनिरहेको हुन्छ होइन। कथा एकातिर लेख्यो, स्क्रिप्ट एकातिर रेडी पार्यो, स्पटमा गइसकेपछि धेरै चिजहरू परिवर्तन हुने धेरैहरूले बताउनुहुन्छ यो कुराहरू होइन। तपाईँको केसमा के
होइन, नेपाली चलचित्र क्षेत्र आजको घडीमा पनि त्यही नै छ। नेपाली चलचित्र क्षेत्र चाहिँ नि सम्पन्नतामा बनिरह होइन, अभावमै बनिरह हामी।
होइन?
एउटा रफ्तारमा छ त मैले भने तपाईँलाई, तर जे जति चलचित्रहरू बनेका छन् पहिलाको त 100% सत्य नै हो र आजको घडीमा आइसक्दाखेरि पनि एकदम सम्पन्नतामा नेपाली चलचित्रहरू निर्माण भइरहेका छैनन् होइन, अभावमै भइरहेका छन्। हाम्रो एउटा परिधि नै छ होइन, हामी सोच्छौँ त ठुल्ठुला सोच्छौँ होला, तर त्यसलाई एक्जिक्युट गर्नको लागि चाहिँ नि हाम्रो एउटा परिधि छ। एक्जिक्युट गर्नको लागि चाहिँ फेरि त्यही किसिमको चाहिँ नि बजेटिङ, त्यही किसिमको टेक्नोलोजी, त्यही किसिमको दक्षताहरू चाहिन्छ। त्यता चाहिँ नि हामी कता कता चुकिरहेको थियौँ, अब पहिलाको घडीमा त झनै चुकिरहेको थियौँ। त्यसैले नेपाली सिनेमामा तपाईँले स्क्रिप्टको कथाको कुरा गर्नुभयो भने स्क्रिप्टमा म त भन्छु 99% स्क्रिप्टमा खासै कमजोरी हुँदैन, किनकि स्क्रिप्ट लिएर आउँदाखेरि त व्यक्तिले चाहिँ नि राम्रै फिल्म बनाउँछु भनेरै लिएर आएको हुन्छ होइन। र मैले पनि एज अ कलाकार स्क्रिप्ट हेर्दाखेरि चाहिँ नि राम्रै नै हुन्छ। मैले स्क्रिप्टमा बढ्ता ध्यान नदिने किनभने त्यो बेलामा पढ्दै नपढ्ने, आफ्नो चरित्रै नबुझ्ने भन्ने त हुँदै हुँदैन। आफ्नो चरित्र र मोटामोटी कथावस्तु त बुझिन्थ्यो। अब त्यसलाई पढिसकेपछि अब एक त हामी त्यो बेलामा एउटा एक किसिमको सामग्रीहरूलाई चाहिँ समावेश गरेर चलचित्रहरू बनाउँथ्यौँ होइन, जहाँ चाहिँ नि पारिवारिक कुरा आउनु पर्यो, सामाजिक कुरा आउनु पर्यो, थिचोमिचोको कुरा आउनु पर्यो, भिलेन हुनु पर्यो, फाइट्स हुनु पर्यो, गीत हुनु पर्यो, एउटा मसलादार फिल्महरू बनाउँथ्यौँ नि। त्यही मोटामोटी स्क्रिप्ट पढ्दाखेरि थाहा हुन्थ्यो। तर मेरो जिज्ञासा कहाँ रहन्थ्यो भने त्यो स्क्रिप्टमा भन्दा पनि उहाँहरूले त्यसलाई कसरी एक्जिक्युट गर्नुहुन्छ भन्ने कुरा चाहिँ मेरो सुरुवातबाटै रहन्थ्यो कि मैले सोध्ने प्रश्न नै त्यही हो, त्यो स्क्रिप्टलाई भन्दा पनि मैले सोध्ने कि यसलाई कसरी एक्जिक्युट, किनकि हामी, मेरो अनुभवले त के भन्छ भने हामी कलमले लेख्दाखेरि हामी बरु त्यति चुकिरहेको छैनौँ, हामीले क्यामेराले भन्दाखेरि चुकिरहेको हुन्छ, एक्जिक्युसनमै हो।
एक्जिक्युसनमा
फेरि सिनेमाको माध्यम भनेको त तपाईँले क्यामेराको मार्फत तपाईँले आफ्नो सामग्री पेस गर्नुपर्ने हुन्छ। त्यस कारण भले हामी बरु कलमले लेख्दाखेरि चाहिँ हामी सही नै लेखिरहेको हुन्छौँ। र प्रायः जसो हाम्रो फिल्महरू तपाईँको बजेटिङका दायरा, टेक्नोलोजीको दायराहरू एउटाबाट अर्को त्यति फरकै हुँदैन, उस्तै उस्तै नै हो। तर फरक कहाँ देखिन आउँछ भने कसैले एक्जिक्युट गर्दाखेरि अलिक ध्यानपूर्वक एक्जिक्युट गरेर अन्तिम परिणाम राम्रो भइदिन्छ। कतिले एक्जिक्युट गर्दाखेरि चाहिँ विभिन्न कम्प्रोमाइज, विभिन्न जे सोचेको हो त्यो नहुने, विभिन्न कमी कमजोरीहरू देखिन्छ र आफूले सोचे जस्तो चलचित्र फेरि पर्दामा बन्दैन। फरक त्यति मात्रै हो।
तपाईँले स्क्रिप्ट पढ्दाखेरि गजब लागेको, सिनेमा बनेर आउँदाखेरि चाहिँ बिग्रेको कुनै उदाहरण भन्न मिल्ने छन्?
त्यो चाहिँ मेरो लास्ट सिनेमा शकुन्तला नै हो।
ओहो,
शकुन्तलाको पात्र, त्यसको कथावस्तु मलाई एकदमै मन परेको, किनकि पात्र पनि महिलाको पात्र थियो।
ट्रान्सजेन्डर होइन,
ट्रान्सजेन्डर। एज अ कलाकार मेरो लागि त्यो एकदमै चुनौती थियो होइन, यस्तो चुनौतीपूर्ण भूमिका गर्न पाएँ
लास्ट होइन, अब सेकेन्ड लास्ट भन्नु पर्यो।
सेकेन्ड लास्टमा। अनि स्क्रिप्ट हेर्दाखेरि पनि मन परेको थियो। तर त्यो टिमसँग मेरो 2-3 महिना डिस्कसन खालि केमा मात्रै हुन्थ्यो भने तपाईँ यसलाई प्रस्तुत कसरी गर्नुहुन्छ त भन्नेमै हुन्थ्यो, स्क्रिप्टसँग पनि हुँदैन थियो, स्क्रिप्टलाई लिएर पनि हुँदैन थियो। हामी त्यति लामो समय डिस्कसन खालि यही मात्रै गरिरहेको थियौँ कि यसलाई प्रस्तुत कसरी गर्नुहुन्छ, यसको प्रेजेन्टेसन कसरी गर्नुहुन्छ, यसको टेक्निकल पक्षहरूलाई कसरी गर्नुहुन्छ। किनकि त्यो बेलासम्म पहिलाको उसबाट अलिकति हामी भर्खर भर्खर डिजिटाइजमा पनि गइसकेका थियौँ एनालगबाट। अनि त्यो नै मेरो जिज्ञासा थियो। अनि पछि गएर गर्दाखेरि कता कता हामी चुक्यौँ, त्यस कारण पूर्ण फिल्म चाहिँ राम्रो भएन।
अहिले पछिल्लो सिनेमा गर्नुभयो नरसिंह अवतार, तपाईँको एउटा दर्शकको हिसाबले मेरो चाहिँ एक्सपेक्टेसन छ होइन, जुन निर्देशकले तपाईँलाई सिनेमामा अभिनय गराउनु भएको छ होइन, मैले चाहिँ तपाईँको एउटा परिपक्व राजेश हमालको अभिनय सिनेमामा हेर्न खोजिरहेको छु। जस्तो अहिले मैले नजिकको बलिउडको अथवा हलिउडकै बलिउडकै सिनेमाहरू हेर्दा जस्तो अहिले पछिल्लो चरणमा आमिर खान लगायतका अभिनेताहरूले जुन शैलीको सिनेमा गरिरहनु भएको छ, वा शाहरुख खान होइन, 2 वर्षमा 4 वर्षमा 1 वर्षमा एक एकवटा सिनेमा, र एकदमै अहिलेको टेक्नोलोजीसँग नजिक रहेर भनिएको कथालाई चाहिँ एकदमै पूर्ण हिसाबले अभिनयमा अभिव्यक्त गरिएका सिनेमाहरू देखिरहेछौँ हामीले होइन, मैले हेरिरहेको छु। मैले खोजेको नरसिंह अवतार तपाईँको 7 वर्ष 8 वर्षपछिको ग्यापमा आउँदैछ। तपाईँले धेरै कुरा सोचेर, धेरै अफरहरू थिए होला नि सोचेर सिनेमा गर्नुभएको छ। यो सिनेमाबाट म जस्तो दर्शकले गर्ने एक्सपेक्टेसन के छ?
नरसिंह एउटा पुरो मनोरञ्जनात्मक फिल्म हो। अब अहिले पछिल्लो घडीमा तपाईँको विभिन्न विषयवस्तु, विभिन्न मुद्दाहरूमा हामी चलचित्र बनाइरहेछौँ, जुन चाहिँ असाध्यै सुखद पक्ष हो कि बरु हाम्रो 90को दशकमा उसमा चाहिँ हामी एउटा परिधिभित्र बसेर चाहिँ कथाहरू बाँध्थ्यौँ। मैले अघि भने जस्तो यो विभिन्न सामग्रीहरू चाहिँ अनिवार्य रूपमा हुनुपर्ने थियो, त्यसबाट बाहिर गयो भने कता कता दर्शकहरूको पनि स्वीकार्यता नपाएको जस्तो हुन्थ्यो। तर अहिले दायरा असाध्यै फराकिलो भएको छ र हामी सर्जकलाई मात्रै दायरा फराकिलो भएको छैन, दर्शकहरूले पनि विभिन्न कुरा, सामग्रीहरू, विषयवस्तुहरू स्वीकार्ने परिस्थितिमा पुगिसक्नु भएको छ, यदि राम्रोसँग पस्केको छ भने। त्यसैले अहिले हालसाल नेपाली चलचित्र क्षेत्रमा विभिन्न विषयमा, विभिन्न मुद्दामा, विभिन्न सामाजिक मुद्दा, विभिन्न किसिमको कथावस्तुहरूमा चाहिँ नि चलचित्रहरू बनिरहेका छन्, विविध चलचित्रहरू बनिरहेका छन्, एउटै ढर्राका पनि बनिरहेका छैनन्। अब कति हल्का फुल्का कमेडी बेसमा पनि बनेका छन्, कुनै एउटा गम्भीर विषयवस्तुमा पनि बनेको छन्। तर यो अवस्थामा चाहिँ नि नरसिंह तपाईँको चाहिँ नि प्योरली मनोरञ्जनात्मक चलचित्र बनेको छ, जहाँ सामाजिक मुद्दाहरू, राजनीतिक उतार चढावहरू, त्यसले गर्दाखेरि भएका परिणामहरू चाहिँ दर्शाइएर बनाएको चलचित्र हो।
ओके, भनेपछि राजेश हमालको 35 वर्षको करियरको एउटा म्याच्योर्ड चरित्रलाई नरसिंह अवतारले अभिव्यक्त गर्छ एक हिसाबले।
मैले आशा राखेको छु। तर अघि मैले भने जस्तो यो एकदमै कमर्सियल, प्योरली इन्टरटेनिङ चलचित्र हो, जहाँ चाहिँ नि मलाई कथावस्तु र आफ्नो चरित्रले आकर्षित गरेको थियो।
ओके, मान्छेको जीवनका तिनवटा फेजहरू, जस्तो उमेरको कुरा, एउटा शारीरिक उमेर, अर्को एउटा मानसिक उमेर, अर्को एउटा आध्यात्मिक उमेर भनौँ। शारीरिक उमेर त सबैको उर्कने बढ्ने एउटा फेजमा अन्त्य हुने नै हो, तर मानसिक उमेर जुन छ त्यो मानसिक उमेरबाट अभिप्रेरित भएर समाजलाई दिएको योगदान एकदमै ठुलो हुन्छ जस्तो मलाई लाग्छ। शारीरिक उमेर सँगसँगै तपाईँ अहिले यो फेजमा हुनुहुन्छ। कतिपय अन्तर्वार्तामा म चाहिँ समथिङ के बहिर्गमन होइन, सम्मानजनक बहिर्गमनको फेजमा छु भन्नुभयो। जिन्दगीभरि बिहे गर्दिनँ भनेर बसेको व्यक्तिले होइन, सोलमेट भेट भयो मेरो, होइन, अनि विवाह गरेँ भने अहिले त्यो फेजमा पनि हुनुहुन्छ, होइन। यो के रहेछ अब यो मान्छेको, व्यक्तिको यो मानसिक उमेर भनेको?
मानसिक उमेर भनेको के पनि होइन, मानसिक उमेर भनेको त्यही नै हो। तपाईँले जिउने क्रममा चाहिँ नि के भन्ने, जिउने सूत्रहरू, जिउने क्रममा तपाईँले चाहिँ नि बटुलेका अनुभवहरूको परिणाम नै हो। र अन्तमा गएर त एउटा फेजमा गएर के छर्लङ्ग हुन्छ भने जीवन आखिर हार्ने खेल नै हो।
हार्ने खेल।
जीवन चाहिँ नि हार्ने खेल हो। यदि जीवनलाई हामीले एउटा खेलको उसमा लियौँ भने, त्यो खेल या त्यस युद्धको रूपमा लियौँ भने, त्यो युद्धको बिचबिचमा हामीले केही भिडन्तहरू त जित्छौँ, भिडन्तहरू त हामी प्रायः जितिरहेको पनि हुन सक्छौँ, जसलाई हामी सफलता भन्छौँ, जसलाई हामीले मनाउँछौँ, रमाइलो लाग्छ, सफल हुँदै गइन्छ भन्छ। तर सम्पूर्ण युद्ध चाहिँ नि हार्ने खेल, हार्ने युद्ध नै हो, यो जित्ने युद्ध होइन। त्यसकारण पनि मैले भनेको कि अन्तिममा तपाईँको महत्त्वपूर्ण कुरा चाहिँ नि कसरी हारेर जाने, हार्ने पनि सम्मानजनक हार पनि हुनसक्छ।
तपाईँको जीवनबाट अन्त्य हुनु भनेको, विलिन हुनु भनेको, पार्थिव रूपमा विलिन हुनु भनेको हार्नु हो भन्ने अर्थमा भन्नुभएको हो।
तपाईँ विलिन हुने भनेको तपाईँ जिउँदा जिउँदै अटोमेटिकली एक दिन विलिन मात्रै हुने होइन, होइन। तपाईँले जीवनको विभिन्न चरण पार गर्नुहुन्छ यदि तपाईँ जिउँदै जानुभयो भने। अचानक बित्नुभयो भने त फेरि तपाईँको चाहिँ धेरै कुराहरू अधुरो गएर जान्छ, त्यो पनि पूर्ण जीवन भएन। लामो जीवन बाँच्नुभयो तपाईँ 90, 95, 97 बाँच्नुभयो भने जुन आजको सोचाइ छ, जुन आजको कार्यहरू छ, ती सबै कुराहरू त्यति सान्दर्भिक त्यो बेलामा नहुनु पनि सक्छन्, तपाईँ हुनु पनि सक्नुहुन्छ यहाँ। त्यसकारण लास्ट फेजमा तपाईँको बहिर्गमन कसरी भयो जीवनबाट, त्यसले चाहिँ नि ठुलो माने राख्छ र त्यो चाहिँ अनिश्चित नै छ। हामीले धेरै देख्छौँ अहिले धेरै व्यक्तिहरू जो जीवितै पनि हुनुहुन्छ, जसले आफ्नो कालखण्डलाई हल्लाउनु पनि भएको छ, धेरै त्यसमा योगदान पनि पुर्याउनु भएको छ। तर ती व्यक्तिहरू संसारभरि, नेपाल लगायत संसारभरि विभिन्न क्षेत्रमा योगदान दिलाएका व्यक्तिहरू 94, 95, 92 वर्षमा बाँचिरहनु हुनुभएको छ। तर उहाँहरूको उद्देश्य पनि अर्को छ, उहाँहरूको दैनिकी पनि अर्को छ, उहाँहरूले गर्ने कार्य पनि अर्कै छ। म भर्खर युकेको भ्रमणबाट आएँ, त्यहाँ एउटा सन कनरी भन्ने एउटा भयङ्कर ठुलो कलाकार हुनुहुन्थ्यो, जसले पहिलो जेम्स बन्ड फिल्ममा खेल्नुभयो र त्यस पश्चात धेरै जेम्स बन्ड फिल्म पनि खेल्नुभयो क्या उहाँ। एकदम अग्लो हट्टाकट्टा व्यक्ति। उहाँ 1 वर्ष कि 2 वर्ष भयो 94 एजमा बित्नुभयो। उहाँको करिब करिब 85 वर्षपछिदेखि लिएर उहाँको मृत्युसम्म चाहिँ नि उहाँको उद्देश्य खालि के मात्रै हुन्थ्यो भने बिहान उठेर आफ्नो बाल्कनीमा गएर घाम उदाएको हेर्ने, वक गर्न खोज्ने र त्यसलाई मात्रै त्यति कार्यहरू त्यति त्यही दैनिकीलाई मात्रै व्रत चाहिँ नि उहाँ ध्यान दिएर केन्द्रित भएर जिउन चाहनुहुन्थ्यो। न उहाँ विगतको कुराहरू गर्न चाहनुहुन्थ्यो, न विगतका कुराहरूलाई उहाँले चाहिँ नि संलग्न भएर के गर्न सक्नुहुन्थ्यो। म पनि एज अ कलाकार हेर्छु कि मैले मेरो विगतको फिल्महरू अहिले म बसेर त्यति हेर्दिनँ, हेरे तापनि ती फिल्महरूलाई असाध्यै वस्तुगत हिसाबबाट हेर्छु। जस्तो तपाईँले युगदेखि युग भन्नुभयो, अब अहिले मैले युगदेखि युग हेरेर त्यो युगदेखि युगको मरूपी व्यक्ति छ, त्योसँग मेरो आइडेन्टिफिकेसन त धेरै कम हुन्छ नि।
त्यो त्यही तात्कालिक थियो।
त्यो त तात्कालिक थियो। त्यो गर्ने बित्तिकै बरु त्यसको त्यो गरेको केही समय पश्चात बरु त्यो फिल्म हेरेर ओहो मैले कहाँ कमजोरी गरेँ, मेरो अर्कै ढाँचा गर्नुपर्छ कि अर्कै उ गर्नुपर्छ कि भनेर त्यसमा सिकेर अर्कोमा सुधार्ने कुरा थियो। तर आज युगदेखि युग हेरेर ओहो त्यसको ढाँचा फेरौँ, त्यसको यो गरौँ भनेर त्यो स्थानबाट त म सोच्नै सक्दिनँ। आज मै रूपी व्यक्तिबाट चाहिँ नि मैले कसरी आफूलाई सञ्चालन गर्न सक्छु भनेर सोच्नुपर्ने हुन्छ। त्यस कारण व्यक्ति आफै पनि आफ्नो विगतदेखि खालि एउटा झिनो मसिनो आइडेन्टिटी बोकेको व्यक्ति हुन्छ कि युगदेखि युग पहिलाको चलचित्रहरू हेरेर त्यहाँ देखाइएको मरूपी व्यक्ति र आजको मरूपी व्यक्ति र मैले आफूलाई सञ्चालन गर्नुपर्नेमा चाहिँ नि अर्कै सिराहाबाट सोच्नुपर्ने हुन्छ। र अहिले त अझ पिक्चर अझ धेरै बाँकी छ, अझ पिक्चरको अन्तिम अन्तिम पुग्दाखेरि त झनै परिवर्तित पनि हुँदै जाला, होइन?
बाँकी छ।
त्यसकारण एउटा हिन्दीमा एउटा भन्छ कि इज्जते शौरते उल्फते चाहते, यो राजेश खन्नाजीले खुब भन्नुहुन्थ्यो। इज्जते भनेको इज्जत, शौहरत भनेको होइन शौहरत, उल्फते भनेको एकदम ग्ल्यामरस आकर्षक होइन, चाहते अरूले चाहने, अरूको वाइ वाइ पाउने। इज्जते शौहरते उल्फते चाहते इस दुनिया में कुछ भी रहता नहीं, जहां हम आज हैं वहां कल कोई और था, ये भी एक दौर है और वो भी एक दौर था। त्यसकारण यी कुराहरू एउटै जीवनकालमा पनि त्यही मापदण्डमा रहिरहन्छ भन्ने ग्यारेन्टी छैन। तर मैले प्राय भन्ने गर्छु, सबैभन्दा गम्भीरतापूर्वक केलाई लिनुपर्छ भनेर कसैले भन्यो भने त्यो आफ्नो पेसा, आफ्नो प्यासनलाई चाहिँ तपाईँ इमान्दारितापूर्वक एकदम डेडिकेटेडली चाहिँ लिन सक्नुहुन्छ। तर गम्भीरतापूर्वक चाहिँ नि खालि जीवनलाई मात्रै लिन सकिन्छ, न पेसालाई लिन सकिन्छ न प्यासनलाई लिन सकिन्छ। किनकि तपाईँको पेसा प्यासनको स्थान गए पश्चात पनि तपाईँको जीवन रहिरहन सक्छ। त्यसकारण मानिसले आफ्नो जीवनमा यदि केही चिजलाई एकदमै गम्भीरतापूर्वक लिने हो भने उसले खालि आफ्नो सम्पूर्ण जीवनलाई मात्रै गम्भीरतापूर्वक लिन सकिन्छ। अरू कुरामा त आफूले सक्दो गर्ने हो, आफूले डेडिकेटेडली गर्ने हो, इमान्दारितापूर्वक गर्ने हो, आफ्नो भरपुर क्षमता लगाएर गर्ने हो, त्यसलाई राम्रो गर्छु भनेर। तर गम्भीर हिसाबमा त खालि जीवनलाई मात्रै लिन सकिन्छ।
अलिकति आध्यात्मिक जीवनको कुरा गरौँ। हाम्रो पूर्वीय चिन्तन दर्शनको कुरा अहिले त अब पश्चिमाहरूमा अझ बढी हुन्छ होला नेपालीहरूमा भन्दा, होइन? धर्म दर्शन चिन्तन यो चिजले तपाईँलाई कतिको प्रभाव पार्यो जीवनमा?
मानिसको जीवन एकदम असहाय जीवन छ कि मानिस एकदम निरीह प्राणी हो।
प्राणी
त्यो उसलाई पनि थाहा छ ऊ एकदम निरीह प्राणी हो। उसलाई अचम्म लाग्छ, किनकि उसलाई थाहा छ कुनै पनि बेला उसको स्वास्थ्य बिग्रिन सक्छ, कुनै बेला पनि उसको मृत्यु हुन सक्छ, कुनै उसले आफ्ना आफन्तहरूको केही हुन सक्छ। त्यस कारण उसले हर बखत उसलाई विश्वास छैन कि यो दुनियाँमा ऊ त्यति निरीह र एक्लो छ, यतिका अनिश्चित कुराहरूलाई लिएर। अनि उसलाई के लाग्छ भने होइन, मलाई हेर्ने र सपोर्ट गर्ने केही न केही छ चिज, म त्यति निरीह छैन, मलाई हेरिरहेको, मलाई सपोर्ट गरिरहेको, मलाई आड दिइरहेको व्यक्ति छ, त्यस कारण म ठिक छु भन्ने किसिमको मनस्थिति गर्छ। अब चाहे तपाईँले धर्म भन्नुहोस्, चाहे स्पिरिचुअलिटी भन्नुहोस्, चाहे अरू व्यक्तिबाट चाहिँ तपाईँले विभिन्न जीवनको बारेमा डिस्कोर्स भन्नुहोस् या विभिन्न किसिमको प्रेरणाका कुरा, मोटिभेसनका कुराहरू भन्नुहोस्, यो डाइरेक्टली इन्डाइरेक्टली तपाईँले आफ्नो जीवनमा कुनै न कुनै सपोर्ट सिस्टम खोजेकै हो। अझ म त भन्छु इभन तपाईँले गएर मनोरञ्जन लिनु, गीत सङ्गीत सुन्नु पनि तपाईँले चाहिँ नि कुनै न कुनै आफ्नो मनस्थिति, आफ्नो अवस्थाको लागिबाट चाहिँ नि केही न केही आड खोजेकै हो, सपोर्ट सिस्टम खोजेकै हो।
सपोर्ट सिस्टम भन्नुभयो नि।
किनकि त्यो कुनै पनि सपोर्ट सिस्टम बगैर हामीले आफूलाई सोच्यौँ भने हामी आफूलाई एकदमै निरीह ठान्छौँ, पाउँछौँ। हामी किन सोच्छौँ, ओहो आज म मन्दिर गएर आएँ त्यस कारण मैले सोध्छु कि मलाई के भयो, म ठिक छु, मैले आफ्नो मभन्दा एकदम शक्तिशाली चिजलाई उ गरेको छु, या मैले त्यो खालि धर्म मात्रै होइन, मैले फलानु फलानु दर्शनलाई आत्मसात गरेको छु, त्यो दर्शनले मलाई मार्ग दिइरहेछ भन्छ। त्यस कारण झट्टै हेऱ्यो भने मनुष्य प्राणी निरीह छ, ऊ सपोर्ट सिस्टम खोजिरहन्छ, उसलाई थाहा छ ऊ एउटा निश्चित अवधिको लागि यहाँ छ, तर तर पनि उसको मनसाय चाहिँ नि के छ भने ऊ अनिश्चित कालसम्म भइरहन चाहन्छ। उसलाई भित्री मनले चाहिँ उसले विश्वास गर्न चाहँदैन कि म यहाँ निश्चित कालसम्म छु। त्यसकारण उसले विभिन्न माध्यम थ्रु चाहिँ नि आफू आफ्नो अस्तित्व रहिरहने सूत्रहरू खोज्छ, चाहे आफ्नो नाम चलाएर होस्, सामान्य व्यक्तिले चाहे सन्तान उत्पादन गरेर होस्, चाहे केही निर्माण गरेर होस्। हामी भन्छौँ नि छोरा नातिहरूले सम्झिरहन्छन्, उसले यो गरिरहन्छ। तर झट्टै हेऱ्यो भने त फेरि जीवनको त खासै कुनै अर्थ त छैन नि। त्यसकारण हरेक व्यक्तिले आफ्नै आफ्नै ढङ्गबाट जीवनलाई अर्थ्याउन खोजिरहन्छ।
तपाईँले सिनेमा इन्डस्ट्रीमा 35 वर्ष बिताइरहँदाखेरि अलिकति यो ठुलो योगदान हो। एउटा व्यक्तिगत हिसाबले ब्रान्ड राजेश हमालसम्म बन्नु र करिब करिब सम्पूर्ण जनताले तपाईँलाई त्यो स्वरूपमा स्वीकार्नु भनेको सानो तपाईँको योगदान होइन। तर यही कुरालाई लिएर हेर्दाखेरि हामीले सबै आधार हेर्ने भनेको राजनीतिक आधार रहेछ बढी। अहिले देश बनेन, देश राजनीतिक अस्थिरतातिर गयो, अलिकति राम्रो लिडरसिप भएन, भिजनरी नेता आएन, राजनीतिले गर्दाखेरि जनताको जनजीवन तहस नहस अस्तव्यस्त भयो भन्ने खालको छ। देश बनेन साँच्चीकै होइन। तपाईँलाई धेरै प्रश्नहरू आउँछन्, तपाईँले राजनीतिलाई कसरी हेर्नु भएको छ, तपाईँ राजनीतिमा आउने कि नआउने, तपाईँलाई सोधिएका प्रश्न सुन्दै आइरहेको। राजनीतिप्रतिको तपाईँको दृष्टिकोण हुन त एउटा कलाकारले राजनीति गर्नुपर्छ अथवा राजनीतिमा लागेर देश बनाउनुपर्छ भन्ने होइन। तपाईँले तपाईँको तर्फबाट यो देशलाई दिनुपर्ने योगदान दिइसक्नु भएको छ। 35 वर्षसम्म अविच्छिन्न उद्योग नबनेको क्षेत्रमा लागि परेर होइन एउटा इन्डस्ट्री बन्नेसम्मको तपाईँको पनि त्यो लाइनमा योगदान छ। अब राजनीतिलाई अब तपाईँले यो उमेरमा आएर हेर्ने तपाईँको दृष्टिकोण, लागौँ कि क्या हो, गरौँ कि क्या हो, मैले पनि केही नेतृत्व दिएर अर्को सपोर्ट सिस्टममा काम गरौँ कि क्या हो भन्ने त्यो हुन्छ कि हुँदैन, के हुन्छ?
राजनीति भनेको एउटा यस्तो चिज हो भूपेन्द्रजी कि राजनीतिमा पर्फेक्सन कहिले पनि हुँदैन, तर अपेक्षा चाहिँ नि गरिन्छ।
हुँदैन।
सदियौँदेखि त्यही नै भइरहेछ, हाम्रो राष्ट्रमा मात्रै होइन, संसारभरि। मलाई लाग्दैन कि कुनै पनि राष्ट्र अहिले यस्तो छ, यस्तो स्थानमा छ जहाँ चाहिँ नि त्यो राष्ट्रको राजनीतिबाट त्यहाँका जनसमुदायहरू 100% सन्तुष्ट भएको, चाहे त्यो विकसित से विकसित राष्ट्र होस्, अविकसित से अविकसित राष्ट्र होस्। राजनीतिलाई लिएर विभिन्न किसिमको चिन्ता, दुविधा, विभाजन होइन र असन्तुष्टि त्यो जहाँ पनि छ। हेर्नुहोस्, अमेरिकामा पनि छ, नेपालमा पनि छ, होइन, फ्रान्समा पनि छ, रसियामा पनि छ, चाइनामा पनि छ, होइन, जहाँसुकै छ। त्यस कारण राजनीतिबाट पूर्ण सन्तुष्टि भन्ने त कहिले पनि हुँदैन। तर राजनीतिबाट के अपेक्षा राखिन्छ भने एउटा समय अवधिमा जे जति हुनुपर्ने हो योगदान राजनीति मार्फत, विशेष गरिकन परिवर्तित राजनीति मार्फत, त्यति भयो कि भएन, त्यही अनुसार त्यहाँ संलग्न व्यक्तिहरूले आफूलाई सञ्चालित गरे कि गरेन भन्ने कुराले चाहिँ ठुलो माने राख्छ। कुनै कुनै राष्ट्रहरूमा चाहिँ नि केही कुराहरूका, धेरै कुराहरूका सन्तुष्टिहरू पनि हुन्छन्, तर हामी कहाँ चाहिँ नि के भयो भने गुनासाहरू धेरै भए, असन्तुष्टिहरू धेरै भए, र त्यो चाहिँ नि हरेक परिवर्तन पश्चात चाहिँ नि त्यो भइरहे। र आजको समय पनि अछुत छैन। आजको समयमा पनि हामी राजनीति, आफ्नो राजनीतिबाट नेतृत्वदायी भूमिका निर्वाह गरेका व्यक्तिहरूबाट असन्तुष्टि छौँ। राजनीतिको परिस्थितिबाट हामीलाई लाग्छ कि उहाँहरूले जुन इमान्दारिताका साथ, जुन डेडिकेसनका साथ उहाँहरूले लागिरहनु पर्ने हो, त्यसमा चाहिँ नि उहाँहरूले आम जनसमुदायहरूलाई चाहिँ नि धोका दिइरहनु भएको छ, प्रतिउत्पादक कुराहरू गरिरहनु भएको छ। त्यसकारण आम मान्छेमा निराशा छ।
अब त्यस्तो किसिमको निराशा हुँदाखेरि आम मानिसले जहिले पनि अल्टरनेट खोज्छ, होइन? आज नेपाली राजनीति त्यही अवस्थामा छ। राजनीतिलाई लिएर जनसमुदायहरू विभाजित हुनुहुन्छ, किनकि एउटै कोणबाट चाहिँ नि जनसमुदायहरूलाई सन्तुष्ट मिलिरहेको छैन, चित्त बुझिरहेको छैन, जे जस्तो हुनुपर्ने हो राष्ट्रमा त्यो भइरहेको छैन। र आज सबैभन्दा असन्तुष्टि हो कति कुराले। अब विदेशीको नेपालीबाट नेपाललाई फाइदै भएन भनेर पनि म भन्दिनँ, तर त्यो हुँदाहुँदै पनि आम मान्छेहरू आफ्नो राष्ट्रलाई छोडेर अन्य राष्ट्रमा चाहिँ नि रोजगारीको लागि जानुपर्ने भनेको चाहिँ त्यो धेरै विडम्बना पनि हो र राष्ट्रको सामाजिक संरचनालाई चाहिँ नि भताभुङ्ग पार्नु पनि हो।
त्यो त ठिक छ। तपाईँको सोच के छ भोलिको दिनमा? हुन त भविष्य त अनिश्चित नै हुन्छ होइन? म
आजको घडीमा चाहिँ नि म राजनीतिमै जान्छु भन्ने छैन, आजको घडीमा छैन, किनकि म यतिमा क्लियर छु कि राजनीतिमा 100% सन्तुष्टि भन्ने हुँदैन, तर राजनीतिबाट हामीले चाहिँ नि अपेक्षा चाहिँ नि राखिरहनुपर्छ आम जनताहरूले।
छैन।
त्यो अपेक्षा राख्नको लागि हरेक तह तब्का, हरेक पृष्ठभूमिको व्यक्तिको चाहिँ नि कुनै न कुनै संलग्नता राजनीतितिर हुनुपर्छ, प्रत्यक्ष या अप्रत्यक्ष रूपमा। अप्रत्यक्ष रूपमा हुनु भनेको चाहिँ नि त्यो अपेक्षित स्थानमा किन पुगेन भनेर चाहिँ नि घचघचाइरहनु, होइन? किनकि जब समुदायमा चासो रहिरहेन, त्यो इन्ट्रेस्ट रहिरहेन भने त राजनीतिक अवस्था चाहिँ नि झनै बिग्रिन पनि सक्छ नि। तर प्रत्यक्ष रूपमा राजनीतिमा लागिहाल्छु भन्ने मलाई किन अहिले त्यति मैले मनसाय बनाइरहेको छैन भने मेरो व्यक्तिगत लाइफको लागि ल बाँकीको चरण राजनीतिमा बिताउँ भनेर जाने हो भने त एउटा प्रोडक्टिभ कार्य गरिरहेको जीवनमा व्यतीत रहेको देखिन्छ। तर होइन, राजनीति थ्रु चाहिँ नि मैले केही न केही योगदान गर्न सकिन्छ, त्यहाँ परिवर्तन नै गर्न सकिन्छ भन्ने सोचाइबाट जाने हो भने चाहिँ नि त्यो त्यति सान्दर्भिक रहँदैन। मलाई लाग्छ कि अप्रत्यक्ष रूपमा राजनीतिमा चासो राखेर म जुन क्षेत्रमा छु त्यो क्षेत्रलाई नै मैले आखिर बेलासम्म योगदान दिइरहन सकेँ भने कुनै न कुनै हिसाबबाट चाहिँ नि राष्ट्रको लागि सेवा गरेको जस्तो हुन्छ भन्ने मैले मेरोमा म ठान्छु।
जस्तो अभिनय सँगसँगै आउने आवाजको कुरा, भोकल मोडुलेसन भन्छ क्या होइन? नेपालमा चाहिँ धेरै कलाकारहरूलाई, धेरै इन्डस्ट्रीको मान्छेहरूलाई त्यति याद पनि छैन। तपाईँको जुन एउटा इमेज बन्यो हेदेखि शङ्कर उमाशङ्करदेखि केही डायलगहरू, तपाईँले जुन आवाजको जुन कला त्यो मोडुलेसन छ त्यसलाई यो अभ्यास गरेर बनाउनु भएको हो कि अथवा तपाईँको जुन त्यो आवाजको कलाले व्यक्तिदेखि व्यक्तित्व राजेश हमालसम्मलाई त्यो ड्र्याग गर्दै ल्याएको हो?
मलाई लाग्छ एज अ कलाकार मेरो सबभन्दा प्रथम धर्म चाहिँ नि के रहन्छ भने शब्द नै त एउटा सशक्त औजार हो, होइन? खालि कलामा मात्रै होइन, आम जनजीवनमा पनि शब्द नै त हो नि सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने।
ब्रह्म भन्ने नै छ नि।
तपाईँमाथि अर्कोले कस्तो शब्द प्रयोग गर्यो र तपाईँ स्वयंले आफूमाथि कस्तो शब्द प्रयोग गर्नु, त्यसैले नै हामीलाई असर पारिरहेको हुन्छ, होइन? तपाईँको विचार के हो र अरूले तपाईँलाई विचार कुन शब्द मार्फत पोख्यो। त्यसकारण शब्दलाई उच्चारण गर्दाखेरि कलाकारको सबभन्दा ठुलो धर्म भनेको त्यो शब्दलाई पहिला महसुस गर्नु पर्यो। त्यसकारण के भनिएको छ भन्दा पनि जे भनिएको छ त्यो कसरी भनिएको छ ले चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ। चाहे तपाईँले प्रेम व्यक्त गरेको होस्, चाहे आक्रोश व्यक्त गरेको होस्, चाहे सहानुभूति व्यक्त गरेको होस्, होइन, चाहे विद्रोहका कुरा गरेको होस्, ती कुराहरू गर्दाखेरि तपाईँले त्यो शब्दलाई कसरी महसुस गरेर प्रकट गर्नुभयो। सामान्य I love you भनेको पनि I love you भन्नु र एकदमै त्यसलाई फिल गरेर भन्नुमा फरक छ। आक्रोश पनि त्यही नै छ। हे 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 भन्नु र वास्तविक फिल गरेर भन्नुमा फरक छ। त्यस कारण मैले सुरुवातदेखि गर्न खोजेको चाहिँ त्यही नै हो कि हरेक शब्द यदि म जे उच्चारण गर्छु, विशेष गरिकन मेरो कलामा, त्यसलाई चाहिँ पहिला म आफैले फिल नगरिकन चाहिँ नि प्रकट नगर्ने। किनकि कलाकारले यदि त्यो शब्द आफूले फिल गरेन भने सुन्ने व्यक्तिले पनि फिल गर्दैन
फिल गरेर त्यसलाई अभिव्यक्त गरियो भने जीवन्त हुन्छ।
हो। अनि तपाईँले यदि त्यो फिल गर्नुभयो भने हरेक शब्दको भिन्दा भिन्दै ट्युनिङ हुन्छ, त्यो तपाईँले महसुस गर्नुहुन्छ। जस्तो गायकले भिन्दा भिन्दै शब्दलाई उसले विभिन्न लयमा गाउँछ, बोलीचालीको पनि त लय हुन्छ नि, होइन?
डेफिनेटली।
बोलीचालीको पनि लय हुन्छ, संवादको पनि लय हुन्छ, अनि हरेक शब्दको पनि आफ्नै किसिमको चाहिँ नि उतार चढावहरू हुन्छन्। त्यो शब्दलाई तपाईँले फिल गरेर प्रकट गर्दाखेरि कुन शब्दलाई कसरी एम्फसाइज गर्नुभयो, त्यो चाहिँ मलाई लाग्छ कलाकारिताको धर्म पनि हो। त्यो त एउटा सामान्य ज्ञान पनि हो कलाकारिताको लागि।
तपाईँका प्रिय डायलगहरू पनि छन् नि होइन सिनेमाका? धेरै दर्शकले त राजेश हमाल भन्दा बित्तिकै यो डायलग भन्ने भन्ने पन्च लाइनहरू सिनेमामा भएका, तपाईँलाई व्यक्तिगत रूपमा मैले सोधेँ, आफूलाई खतरा लाग्ने, ठ्याक्कै भन्न मन लाग्ने, आफ्नो आइडेन्टिटी दिने डायलग सम्झिनुहुन्छ?
मैले चलचित्रमा मलाई लाग्छ देवता चलचित्रबाट चाहिँ नि एक किसिमको संवाद बोल्ने प्रथा जस्तो आयो कि, किनकि त्योभन्दा अगाडि नेपाली फिल्मको संवाद बोल्नुहोस् न भन्दाखेरि ठ्याक्कै आउँदैन थियो। धेरै लामो लामो पनि बोलेँ, धेरै पनि बोलेँ, तर एउटा चलचित्र मैले पृथ्वी गरेको थिएँ। त्यहाँ चाहिँ नि त्यो चलचित्रमा चाहिँ नि एकदम एउटा सटिक संवाद निस्क्यो कि साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। त्यो चाहिँ नि सुन्ने व्यक्तिले पनि सम्झन सजिलो होइन, बोल्न पनि सजिलो। त्यो चाहिँ नि एकदम मैले धेरै प्रयोग गरिरहने र जनसमुदायहरू पनि जाँदाखेरि मलाई देख्नुभयो भने संवाद बोल्ने भनेपछि के हे भन्नुहुन्छ, या साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम
त्यो योद्धाको जस्तो दम छ नि त्यसमा।
हो। कतिले त अब म देश विदेश जान्छु, त्यहाँ अब धेरै नेपालीको बाल बालिकाहरू हुर्किरहेछन् नि, उतै जन्मेर उतै हुर्केको, धेरै नेपाली फिल्म पनि नहेरेको व्यक्तिहरू पनि मलाई देखेपछि साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात सलाम चाहिँ नि भने।
तपाईँले जस्तो यो कुरा भनिरहँदाखेरि जस्तो सिनेमाको मुड थियो नि पृथ्वी गर्दा, तपाईँ त यङ एजमै हुनुहुन्थ्यो त्यति बेला, तपाईँको छैटौँ सातौँ I think
हो, यो 95 वर्ष भइसकेको थियो म फिल्ममा आएको।
सातौँ आठौँ सिनेमा थियो होइन? त्यो मुडमा त्यति बेला तपाईँले बोल्दा, अभिनय गर्दा यो डायलग यस्तो हो भन्ने फिल भएको थियो त्यति बेला?
गरेकै बेलामा चाहिँ नि भएको थिएन, किनकि म कहिले पनि आफ्नो कामहरू गर्दाखेरि एकदम ए यो त भइहाल्छ नि भनेर कहिले पनि त्यो मनस्थितिबाट गरेँ, जहिले पनि एक किसिमको इन्सिक्युरिटीबाटै गरेँ। आफूले गर्न चाहिँ नि एकदमै ध्यान दिएर गर्ने, दिलो ज्यान दिएर दिने, तर परिणाम चाहिँ नि के होला भनेर चाहिँ नि कुरि नै रहने के। कहिले पनि निर्धक्कको साथ चाहिँ नि ओहो मैले यो गजबै गरेँ, यो त अब स्योर सर्ट यस्तो हुन्छ भन्ने किसिमको प्रतिक्रिया चाहिँ नि मैले करियरभरि कहिले पनि दिइनँ। म जहिले पनि अन्तिम घडीसम्म यसको नतिजा के आउँछ भनेर कुरिरहने व्यक्ति नै हो। अहिले नरसिंहको पनि त्यही नै हो। धेरै व्यक्तिहरूले कतिलाई हुन्छ नि त्यो एउटा कन्फिडेन्ट लेभल मैले गरेँ यो गरेँ, त्यो किसिमको कन्फिडेन्स त छ, तर त्यही पनि म चाहिँ
अहिलेको समयमा त्यो मुडमा फर्केर साथीहरूको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम भन्ने डायलग भन्नु पऱ्यो भने तपाईँले कसरी भन्नुहुन्छ? मुडमा, त्यो मुडमा एकछिन ब्याक सम्झिनुहोस् होइन, अहिलेको राजेश हमालले त्यो अभिव्यक्त गर्दाखेरि कस्तो हुन्छ?
त्यहाँ उभ्याइएको पात्र चाहिँ नि अलिकति विद्रोही टाइपकै नै थियो। जो असल व्यक्तिहरू हुनुहुन्छ उसको लागि असल र जो खराब व्यक्तिहरू हुनुहुन्छ उसको लागि खराबभन्दा पनि बढी खराब, त्यस्तो किसिमको चरित्र बोकेको मेरो पात्र थियो। अनि यो डायलग चाहिँ नि त्यही भिलेनहरूको ग्रुपको अगाडि चाहिँ नि भनिएको होइन, त को होस् भन्दाखेरि उसले आफ्नो नाम भन्नुभन्दा पनि कस्तो किसिमको व्यक्ति हो म भनेर पहिला उसले परिचय दियो। त को होस् भन्दा उसले सिधै म पृथ्वी हो भनेर त भन्नु सक्थ्यो, उसले चाहिँ यस्तो चरित्र बोकेको व्यक्ति हो भनेर उसले तको होस् भनेर भन्छ। अनि उसले साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम, नाम हो मेरो पृथ्वी भनेर उसले यसरी।
राजेश हमाल यस्तो एउटा व्यक्ति यहाँ मान्छेले आलोचनै सहँदैन, सुन्नै सक्दैन। अहिले त राजनेताहरूले लगेर थुन्नेसम्मको कार्यहरू गरिरहेछन्। तपाईँ यस्तो गजबको व्यक्ति कि मैले त मिम किङ भन्छु तपाईँलाई, होइन? आफैप्रति गरिएका जोक्स, बनाइएका क्यारिकेचर, होइन, त्यसमा तपाईँले रमाइलो गरिरहनु भएको हुन्छ। कस्तो लाग्छ तपाईँलाई?
होइन, अझ म त ती चिजहरूलाई साथै वस्तुगत हिसाबबाट हेर्छु कि होइन। मिम्स जोक्सहरू त मलाई साथै ह्युमरस लाग्छ, किनकि म त्यस्तो व्यक्ति हो जो आफैमाथि हाँस्न जानेछु क्या।
महानता हो त्यो।
यदि तपाईँ आफैमाथि हाँस्न जान्नु भएन भने त्यो आफैमाथि हाँस्नु पनि त्यो फेरि चान्चुने कुरा होइन। तपाईँमा आफ्नो व्यक्तित्व र आफूप्रति आत्मविश्वास छैन भने तपाईँ आफूमाथि हाँस्न सक्नुहुन्न। सबभन्दा पहिला त तपाईँलाई तपाईँको आफ्नो व्यक्तित्व, आफ्नो विचारप्रति आत्मविश्वास हुनु पर्यो। त्यो आत्मविश्वास भइसकेपछि तपाईँले आफ्नो बारेमा एउटा ठोस आइडेन्टिटी आफ्नै लागि निर्माण गर्नुहुन्छ। तपाईँले आफ्नो बारेमा आफ्नो लागि ठोस आइडेन्टिटी निर्माण गरिसकेपछि त्यो तपाईँले आफ्नो लागि निर्माण गरेको आइडेन्टिटीलाई सितिमिति कसैले पनि भत्काउन सक्दैन। त्यस कारण त्यो बाहिरी प्रभावले त्यति उ पर्दैन। तपाईँले खालि कन्सटेन्टली अरू अरू अन्य स्रोत, अरू अरूको चाहिँ नि भ्यालिडिएसन खोजिरहनु भयो होइन, समर्थन खोजिरहनु भयो आफ्नो आइडेन्टिटी इस्ट्याब्लिस गर्नको लागि भने मात्रै विभिन्न टिक्का टिप्पणीमा तपाईँ बहकिरहनुहुन्छ, तपाईँलाई उ भइरहन्छ। त्यस कारण म चाहिँ नि आफूमाथि हाँस्न सक्ने व्यक्ति हो, आफूमाथि गरेको ह्युमरप्रति हाँस्न सक्ने व्यक्ति हो। अझ ती मिम्सहरू उनीहरू त ममाथि बनाइए भन्नुभन्दा पनि त्यसमा कति सिर्जना छ भनेर म हेर्छु क्या, क्रिएटिभिटी र कतिमा चाहिँ धेरै सृजनशील पाउँछु म।
क्रिएटिभिटी।
र मलाई खुसी पनि लाग्छ यो राजेश हमाल जोक्स भनेर अझ पेजै पनि छ क्यारे, त्यस्तो खोजी खोजी त हेर्दिनँ, तर
तपाईँको त सेन्स अफ ह्युमर पनि बडो गजब लाग्छ मलाई, होइन? थोरै व्यक्तिहरूमा देख्छु मैले, होइन? तपाईँले जस्तो सुकै मासमा पुगेर पनि त्यो मासलाई आफ्नो तरिकाले फेस गरेको, त्यसको जवाफ दिएको, त्यो सँगसँगैको तपाईँको सेन्स अफ ह्युमर देखिन्छ, होइन? मिम्सकै कुरा गर्दाखेरि तपाईँले सुनाइ पनि रहनु भएको हुन्छ, साथीभाइहरू जमघट कार्यक्रममै पनि बेला बखत ठाउँमा पनि सुनाइरहनु भएको हुन्छ। भनिरहने आफैलाई आफैप्रति बनाइएको मिम्सलाई अभिव्यक्त गर्ने राजेश हमालको एउटा मिम्स सम्झिनु पऱ्यो भने कुन मिम्स सम्झिनुहुन्छ तपाईँ?
अहिले झट्ट त दुई चारवटा सम्झिन्छु म, जुन कति भनी पनि रहेको हुन्छु कि म भनी पनि रहेको हुन्छु। जस्तो अब म कपुरधारामा बस्थेँ इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको बिच होइन। अब राजेश हमाल इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको बिच किन बस्छ भन्दाखेरि के दुईवटा एम्बेसीलाई सुरक्षा चाहिँदैन भन्ने गर्थे। या एक दिन माधवजीले चाहिँ नि आफ्नो त्रिशूल खोज्नुभयो अरे, कहाँ हरायो कहाँ हरायो भनेर खोज्दा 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 यसो तल हेरेको त राजेश हमालले चाउमिन खानलाई लिएर आएर रहेछ भनेर भन्नुहुन्छ। अस्ति त्यो वर्ल्ड कप भएको बेलामा फेरि होइन राजेश हमाललाई त आजकल फुटबल खेल्नमा वञ्चित छ। किन वञ्चित छ भने लास्ट टाइम उसले फुटबल हानेको माथि गएर अड्केर अहिले सबैले त्यसलाई चाहिँ नि चन्द्रमा भनिरहेछन्। यस्तो यस्तो भन्नुहुन्छ। यो सबभन्दा प्रख्यात त अझ राजेश हमाल पोखरामा एक जमानामा नाचेको रे, यति उफ्रेर नाच्यो यति उफ्रेर नाच्यो, त्यहाँ ठुलो खाल्टो पर्यो। कालान्तरमा गएर त्यो खाल्टोमा चाहिँ नि पानी भरिएर अहिले फेवातालको नाममा परिचित छ। यस्तो यस्तै
यस्ता धेरै छन्।
छन्।
कुनै समय त तपाईँको एउटा पत्रिकामा, साप्ताहिकमा तपाईँप्रति लेखेका जोक्सहरू पनि आए, होइन? प्रिन्टमै आए, होइन?
होइन, मलाई यो जोक्सहरू मन पर्नुको अर्को पनि कारण छ कि किनकि यो जोक्सलाई अहिले म आफैबाट छुट्याएर हेर्छु क्या, वस्तुगत हिसाबमा हेर्छु। र मलाई के लाग्छ भने भोलि म यो संसारमा रहे तापनि नरहे तापनि बुझिस् जमानामा एकजना एउटा यस्तो राजेश हमाल थियो अरे, त्यसको यस्तो यस्तो थियो अरे, त्यस्तो त्यस्तो थियो अरे भनेर यो जोक्स भन्ने प्रथा चाहिँ नि रहिरहन्छ जस्तो लाग्छ।
सम्झाएका जस्तो। तर राजेशजी, मैले तपाईँलाई जसरी हेर्छु, जसरी देख्छु, तपाईँमा एकदमै ठुलो गाम्भीर्य छ, गम्भीरपना छ। बाहिरबाट हेर्दा तपाईँ हाडे ओखर भन्छौँ नि हामीले, हाडे ओखर जस्तो भित्र कोमल बुद्धि भएको व्यक्ति। तपाईँको आँखाभित्र त्यो एउटा गहिराई, एउटा भावुकता, ठुलो संवेदना देखिन्छ तपाईँको आँखामा, होइन? व्यक्ति राजेश हमाल वास्तवमा कस्तो व्यक्ति हो?
मेरो एउटै मात्रै उद्देश्य छ, म आफ्नो जीवनलाई सक्दो बुझ्ने प्रयास गर्छु मेरो आफ्नो व्यक्तिगत स्पेसमा। अब जीवनमा अन्य पाटोहरूमा चाहिँ नि मेरो प्रोफेसनल पाटो छ, मेरो सोसल पाटो छ, मेरो इन्टरेक्टिभ पाटो छ। समाजमा मैले विभिन्न किसिमको चाहिँ नि चासो राख्छु, इन्ट्रेस्ट राख्छु, त्यो देखिन्छ। तर मूलभूत रूपमा म आफ्नो स्पेसमा चाहिँ नि मेरो लक्ष्य खालि मेरो आफ्नो जीवनलाई बुझ्ने प्रयास मात्रै गरिरहेको हुन्छु।
केही वस्तुगत कुराहरू, तपाईँको बुझाइमा प्रेम के हो?
प्रेम, जसलाई हामी प्रेम प्रेमै भन्छौँ नि, प्रायः त्यो पनि एउटा इमोसन हो र हरेक इमोसन तपाईँको को चाहिँ नि एक्सपायरी डेट हुन्छ। अनन्तकालसम्म कुनै पनि व्यक्ति एउटा इमोसनमा रहिरहन सक्दैन। मान्छेले आफ्नो जीवन दुःखमय निराशमय छ भने तापनि त्यो दुःखमय निराशमय जीवनमा चाहिँ नि उसले कुनै बेला नहाँसेको, कुनै बेला ननाचेको हुँदै हुँदैन। कुनै व्यक्तिले म मेरो जीवन एकदम सुखद छ, म भौतिक हिसाबमा एकदम सुख छु, जुन हामीले सुखलाई परिभाषित गर्छौँ, त्यस्तो जीवन जिरहेको मान्छे पनि कुनै बखतमा नरोएको, कुनै बखतमा डिप्रेस नभएको, कुनै बखतमा दुखी नभएको छैन। त्यसकारण एउटै भाव मान्छेले सम्पूर्ण जीवनभरि कहिले पनि बोक्न सक्दैन र अन्यहरू भाव जस्तो जुनलाई हामीले प्रेम भन्छौँ, लभ लभ भन्छौँ, त्यसको पनि एक्सपायरी डेट छ।
ओके,
तर लभबाट उब्जेको सम्बन्धको चाहिँ नि निरन्तरता हुनुमा चाहिँ नि अन्यहरू पाटो, धेरै अन्यहरू पाटोले चाहिँ नि काम गरिरहेको हुन्छ।
विवाह
विवाह प्राकृतिक प्रक्रिया होइन, होइन।
होइन।
सेक्स प्राकृतिक प्रक्रिया हो, विवाह अप्राकृतिक प्रक्रिया हो। यो समाजले, हाम्रो मूल्य मान्यताले, हाम्रो संस्कारले, हाम्रो धर्मले, हाम्रो कानुनले जुन मर्यादामा मानव सभ्यतालाई हामीले ढाल्यौँ हामी मानिसले नै, त्यसको पाटो हो बनाइएको। तर विवाह स्वाभाविक प्रक्रिया होइन। मलाई लाग्दैन एउटा पुरुष र एउटा महिला आजीवन एक आपसमा मात्रै आकर्षित र समर्पित भएर बस्छ। हो, उसको धर्मले, उसको मूल्य मान्यताले, उसको नैतिकताले, कानुनले चाहिँ नि बाँधिरहेको हुन्छ, गर्छ पनि, तर मनलाई त गर्दैन नि। यदि त्यहाँ धर्म, मूल्य मान्यता, नैतिकता, इभन आर्थिक पाटो, ती सबैको भूमिका र त्यो सबैको चाहिँ दबाब नभइदिएको भए वैवाहिक जीवन अझ बढ्ता स्वतन्त्र हुन्थ्यो।
मन परेको सिनेमा
नरसिंह
लाइनअपमा जस्तो अरूहरूको सिनेमा हुनसक्छ,
सिनेमाभरिमा मैले अलमोस्ट 300वटा गरेँ। मलाई देउता मन परेको छ। देउता छ नि युगदेखि युग त अब एउटा पहिलो सिनेमा भयो।
पहिलो सिनेमा हो आफ्नो सिनेमा देउता। त्यो बाहेक अरू नेपाली सिनेमा कुनै नोटिसेबल छ?
मैले पहिलो नेपाली सिनेमा हेरेर सम्झेको चाहिँ नि धेरै पुरानो फिल्म हो। सानो बच्चा हुँदा म गएर हेरेको थिएँ, हिजो आज भोलि भन्ने एउटा फिल्म हेरेको थिएँ। त्यो मेरो पहिलो नेपाली फिल्म हो जो चाहिँ नि मलाई नेपाली फिल्मको कथावस्तुबाट, किनकि त्यहाँ त्यो बेलाको सामाजिक राजनीतिक अवस्था देखाइएको थियो। अनि अर्को मलाई मन परेको राम्रोसँग बनाइएको आफ्नो कालखण्डमा सबैभन्दा राम्रोसँग बनाइएको र राम्रो फिल्म मलाई लागेको चाहिँ नि माइती घर। त्यसको प्रडक्सन भ्यालु त्यो बेलाको लागि राम्रो थियो एकदमै।
पढेका, मन परेका, प्रभाव पारेका पुस्तक
अहिले आएर मेरो पुस्तकको धारणा अलिकति परिवर्तित भएको छ।
कसरी?
प्राय पुस्तकप्रति म 100% समर्पित हुन नसक्ने अवस्थामा पुगेको छु।
पहिला त तपाईँले निकै पढ्नुहुन्थ्यो नि, सुटिङ स्पटमा पनि पढ्नुहुन्थ्यो, ट्राभल गर्दा पनि पढ्नुहुन्थ्यो।
होइन, पढ्छु, अहिले पनि पढ्छु म। मलाई पुस्तकहरू प्राय दृष्टिकोण सीमित छ जस्तो लाग्छ कि एउटा अर्को एउटा पर्सपेक्टिभ हो, यही नै सम्पूर्ण सत्य होइन भन्ने प्राय पुस्तकहरू लाग्छ। तर आजकल पुस्तकहरू म पढेँ भने पनि मलाई जीवनी चाहिँ नि पढ्न मन लाग्छ, किनकि जीवनीले चाहिँ नि व्यक्तिको जर्नी र व्यक्तिका भनौँ न विभिन्न पक्षहरूलाई बुझ्ने गरिन्छ। तर पुस्तकलाई आजकल म या त पर्सपेक्टिभको रूपमा लिन्छु, जसले गर्दाखेरि मेरो दायरामा चाहिँ नि आफ्नै सोचभन्दा अर्को सोचले पनि ठाउँ पाउँछ।
कुनै तपाईँलाई एकदम प्रभाव पारेको, मलाई यो किताब यो पर्सपेक्टिभबाट मन पर्यो, मैले अर्को पुस्तालाई पनि अथवा अर्को पाठकलाई पनि पढ्नलाई रिफर गर्छु भन्ने त्यस्तो पुस्तकहरू छन्?
त्यस्तो पुस्तक त छैन,
छैन।
एउटा सिङ्गल पुस्तक छैन मसँग एउटा सिङ्गल पुस्तक। मलाई एउटा सिङ्गल पुस्तकले त्यस्तो एकदमै प्रभाव पारेको छँदै छैन।
तपाईँको पुस्तकमा के छ?
मेरो जीवनी त हो, तर हामीले एउटा नौलो प्रयास गरेका छौँ।
जीवनीको कुरा आउँदा बित्तिकै तपाईँले पनि बायोग्राफी नै मनपर्छ भन्नुभयो होइन? अटोबायोग्राफी होस् अथवा बायोग्राफी होस् होइन, धेरैहरूको त्यो आएको निचोड के छ भने धेरै कथाहरू आफ्नो इच्छा अनुसार व्यक्तिहरूले लुकाएका हुन्छन्। ती कथाहरू ताकि समाजका उसको समकालिक वा कोही न कोहीलाई थाहा हुन्छ, भन्नुपर्ने कथाहरू नभनेर त्यसमा समथिङ रङरोगन सहितका कथाहरू बढी निस्कन्छन् भन्ने छ। कति सत्यको नजिक छ तपाईँको आत्मकथा?
जब हामीले यो पुस्तक लेख्ने थालनी गऱ्यौँ, मेरो सबैभन्दा पहिलो प्राथमिकता नै यही थियो कि म कति खुल्न सक्छु, किनकि आफ्नो जीवनी लेख्दाखेरि तपाईँ मात्रै संलग्न हुन्न नि, तपाईँको जीवनमा ठोकेका अरू व्यक्तिहरू पनि संलग्न हुन्छ। अब ती व्यक्तिहरूको बारेमा कतिसम्म, कहाँसम्म लेख्ने त, कतिसम्म लेख्ने भन्ने दोधार पनि हुनसक्छ। अझ यो पुस्तक जुन पुस्तकको एउटा ढाँचा छ हामीले लेखेको, यो योगेशजीसँग चाहिँ नि छलफलको आधारमा चाहिँ नि मैले आफ्नो सम्पूर्ण जीवन, समाजप्रतिको दृष्टिकोण, राजनीतिप्रतिको दृष्टिकोण, दर्शनहरू, धर्महरू सबै समावेश छन्, चलचित्रहरू। मेरो सबैभन्दा पहिलो कन्सर्न चाहिँ नि के थियो भने, जब पब्लिसरले यसरी गरौँ भनेर भन्नुभयो, कोसँग गर्ने त मैले? किनकि मलाई के लाग्यो भने यदि म कोही राइटरसँग बस्छु भने त्यो राइटरले त मलाई मेरो घरको परिवारले भन्दा पनि बढ्ता थाहा पाउने भयो।
थाहा पाउँछ।
उसले त मेरो आन्द्रा भुँडीभित्र बाहिर सब थाहा पाउँछ।
हो।
अब त्यस्तो म कसलाई ट्रस्ट गरौँ, या मलाई को व्यक्ति होला त्यस्तो जो मलाई एकदम सहज होस् त्यसरी कुरा गर्न? त्यो चाहिँ मेरो प्राइमेरी कन्सर्न थियो। किनकि म यदि पुस्तक लेखेँ भने म एकदम आफ्नो सत्यता नै आओस् भन्ने चाहन्थेँ। केही केही कुराहरू अर्को व्यक्ति संलग्न भएको कुराहरूलाई चाहिँ कति गहिराइमा जाने भन्ने आफ्नो पाटो एउटा पाटो छ होइन, त्यो चाहिँ नि छ। अर्को व्यक्ति छुइँदाखेरि त्यो व्यक्तिलाई छुन त छोइयो, तर अब कति गहिराइसम्म जाने भन्नेमा चाहिँ नि मैले केही गरेँ होला। नत्र त एकदमै सत्य। अनि जब योगेशजीसँग मेरो दुई चारचोटि पहिला पनि भेट भएको थियो, अनि उहाँलाई जब रेफर गर्दाखेरि मलाई चाहिँ ल हुन्छ उहाँसँग चाहिँ म गर्छु ल, यदि कोहीसँग गरेँ भने उहाँलाई मैले पहिला त्यस्तो एकदम नजिकबाट चिनेको त होइन, तर दुई चार भेटमा मलाई के लाग्यो भने ल उहाँ चाहिँ सही व्यक्ति हुनसक्छ है भनेर
पात्र आफै छान्नुभयो गेसी। आफै छान्नुभयो गेसीलाई।
मैले रेफर गरेँ कि उहाँ चाहिँ नि हुनसक्छ है भनेर। अनि अब नभन्दै मैले आफ्नो बारेमा, आफ्नो जीवन, आफ्नो विचार, आफ्नो यदि एकदमै खुलेर कसैलाई भनेको छु भने त्यो योगेशजी नै हुनुहुन्छ। उहाँ 3 वर्षसम्म अलमोस्ट मेरो घरको परिवार जस्तै हुनुभयो। उहाँसँग विभिन्न माहौलमा हामी बसेर गफसफ गऱ्यौँ, विभिन्न माहौल, घरायसी माहौलमा पनि, गाउँ माहौलमा पनि, बाहिरी माहौलमा पनि। त्यसरी निकट मेरो घरायसी वातावरणमा आएर गफगाफ गर्ने सायद उहाँ पहिलो पात्र नै हुनुहुन्छ।
अन्त अघि तपाईँले बिट मारिहाल्नुभयो, एक्सपेक्टेसन म गर्दिनँ, वेट एन्ड सी, नतिजा के उसमा हुन्छ भन्नुभयो होइन?
हो,
किताबबाट एक्सपेक्टेसन के छ तपाईँको?
एक्सपेक्टेसन भन्दा पनि अब एउटा अनेस्टी राखेको छु होइन, आफ्नो जीवनको बारेमा भनेको छु। त्यस कारण कहिले कहिले अहिले आजकल मलाई अन्तर्वार्ता गर्दाखेरि चाहिँ नि कता कता अलिकति म संयमित हुन्छु क्या, सतर्क हुन्छु कि सम्पूर्ण मेरो पुस्तकका कुराहरू सबै आएर दोहोरिन्छ कि भन्ने कुरामा कहिले कहिले मलाई अलिकति अप्ठ्यारो लाग्ने कारण त्यही नै अहिले पुस्तक भइरहेको बेलामा। बाँकी चाहिँ नि अब पाठकहरूकै हातमा हुन्छ। म अब हाम्रो जे धर्म हो एउटा पुस्तकमा जुन आफ्नो विचार, आफ्नो जीवनी, आफ्ना दृष्टिकोण, आफूले भोगेका कुराहरू खालि पेसागत नभएर आफ्नो मनस्थिति, आफ्ना पारिवारिक, व्यक्तिगत, समाजप्रतिको धारणा, धर्मप्रतिको भावना, दर्शनप्रतिको धारणा, राजनीति सबै छ त्यसमा।
अब फर्दर लाइफ, बाँकी जीवन के छ, के सोच्नु भएको छ, योजना के छ?
अहिलेसम्म त म अब त्यति थाक्या पनि छैन होइन, त्यसकारण अहिले चाहिँ जसरी आफूलाई सञ्चालित गरिरहेको छु त्यही रफ्तारमै जाने।
एउटा टर्म छ नि होइन, टायर्ड पनि होइन, रिटायर्ड पनि होइन भने होइन।
अहिले म टायर्ड पनि भएको छैन, रिटायर त संजोगवश चाहिँ नि हाम्रो क्षेत्रले चाहिँ नि आफूलाई प्रोडक्टिभली लगिरह्यो भने गइरहनु पर्ने परिस्थिति छ। त्यस कारण म यही कलामै समर्पित छु। समाजलाई नजिकबाट बुझ्न चाहन्छु, जीवनलाई नजिकबाट बुझ्न चाहन्छु। अहिलेको मेरो परिस्थितिले मलाई कता कता त्यो वातावरण दिएको पनि छ, त्यसमा कृतज्ञ पनि छु। किनकि म जीवनका विभिन्न आयामहरू, पक्षहरूमा रमाउनु पनि चाहन्छु, बुझ्न पनि चाहन्छु। एउटै किसिम र एउटै प्रकारको सोचहरू पनि राख्न चाहन्न, विभिन्न दृष्टिकोणपट्टि एकदम ओपन भएर। किनकि आखिर हामी जीवनमा आएको पेसा त छँदैछ, हामीले निर्धारित गरेका भौतिक चिजहरू सोकल भन्ने त छँदैछ, तर हामी यो संसारमा आएको त संसारलाई पनि त अनुभव गर्नु हो नि, होइन? जुन संसारको संरचना छ त्यसलाई पनि अनुभव गर्नु हो। आफै जस्ता विभिन्न व्यक्तिहरूको चाहिँ नि कथा व्यथालाई पनि बुझ्ने प्रयास गर्नु हो। किनकि हरेक व्यक्तिको आफ्नो आफ्नो कथा हुन्छ, खालि असाधारण व्यक्तिहरूको मात्रै हुँदैन। या सो कल्ड प्रोमिनेन्ट फिगरहरू जसले आफ्नो नाम काम कमाएको छन् उहाँहरूको मात्रै हुँदैन, सामान्य से सामान्य व्यक्तिको पनि कथा हुन्छ, साहित्य हुन्छ, बुझाइ हुन्छ, अनुभव हुन्छ। बाँकीको जीवन त्यही नै हो, सबैलाई नजिकबाट निहाल्ने, बुझ्ने, इन्टरेक्टिभ हुने, संसार हेर्ने, आफ्नो काम गर्ने।
हस्, एकदम खुसी लाग्यो तपाईँको दुईटा कृति भनौँ, नरसिंह अवतार, तपाईँको आत्मकथा युगदेखि युगसम्मको एकदम सफलताको कामना छ।
Thank you,
यो समयका निम्ति, तपाईँको यो कुराकानीका निम्ति एकदम आभारी छु।
thank you, नमस्ते, thank you.
हस्।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
वाइवाई पढ्छ किताब नेपाली।